Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्ते अनि स्वागत छ ज्ञान टी प्रेजेन्ट्स चिया गफमा र चिया गफको साथमा म यहाँको रेगुलर होस्ट सुषमा लामा उपस्थित भइसकेको छु मात्र प्राइम टेलिभिजन एचडीमा। दर्शकवृन्द, यहाँलाई थाहा नै छ कार्यक्रम चिया गफमा हामी विशेष गरी विभिन्न क्षेत्रमा रहेर आफ्नो विशेष योगदान पुर्याउँदै आइरहनुभएका व्यक्तित्वहरूसँगका कुराकानीहरू हामी प्रस्तुत गर्दै आइरहेका छौँ। उहाँहरूको जीवनको सङ्घर्ष, सफलता र सँगसँगै उहाँले फेस गर्नुभएका चुनौती र सँगसँगै उहाँहरूले गर्दै आउनुभएका कार्यहरूको विषयमा पनि हामी विस्तृत रूपमा छलफल गर्ने गर्छौँ कार्यक्रम चिया गफमा। यसै क्रममा आज पनि म एकजना स्पेसल गेस्टको साथमा उपस्थित भइसकेको छु र भन्नुपर्दाखेरि आजको चिया गफ चाहिँ अझ एकदमै अन्य एपिसोड भन्दाखेरि एकदमै डिफ्रेन्ट पनि हुनेवाला छ, because we are going to discuss a very important topic, जुन टपिकले चाहिँ भोलि गएर नेपालमा एउटा ठुलो चेन्जेस पनि ल्याउन सक्छ। आज त्यो विषयमा रहेर हामी कुराकानी गर्न गइरहेका छौँ र कुराकानी गर्नको लागि आज हामीसँग को हुनुहुन्छ म एकैछिनमा जानकारी दिनेछु। अहिलेको लागि भने ज्ञान टी प्रेजेन्ट चिया गफमा राख्न चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. Alright, welcome back after this short commercial break. यदि भर्खरै मात्र यहाँहरू प्राइम टेलिभिजन एचडीमा चिया गफ हेर्दै हुनुहुन्छ भने डेफिनेटली यहाँहरू अहिले सुषमा लामासँग चिया गफ हेरिरहनु भएको छ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ ज्ञान चियाले। र कार्यक्रम चिया गफमा मैले अघि नै भनिसकेँ कि आज हामीसँग एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। स्पेसल यो अर्थमा कि वास्तवमा भन्ने हो भने नेपाल लगभग हाम्रो 80% चाहिँ कृषि प्रधान देश हो भनेर हामी बच्चैदेखि पढ्दै आइरहेका छौँ। तर पछिल्लो समयमा गएर चाहिँ कृषिमा यति धेरै प्रब्लमहरू आइरहेको छ। दो we are like हुन्छ नि 80% चाहिँ हामी कृषिमा आधारित भए तापनि कृषिमा धेरै समस्याहरू आइरहेछ र अहिले चाहिँ कृषि क्रान्ति हुनुपर्छ है, कृषिमा क्रान्ति आउनुपर्छ भनेर पनि धेरै आवाजहरू उठिरहेका छन्। र क्रान्ति त गर्ने कृषिमा हामी आफू नेपाललाई सबल त बनाउने, तर कसरी कृषिमा क्रान्ति ल्याउन सक्छौँ र कसरी हामीले चाहिँ आफ्नो नेपाललाई समृद्ध नेपाल बनाउने अभियानमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भन्ने विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र आजको टपिक एकदमै गहन पनि हुनेवाला छ, एकदमै इन्ट्रेस्टिङ पनि हुनेवाला छ र यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो विगत लामो समयदेखि सामाजिक क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आइरहनु भएको छ। उहाँले सरसफाइको क्षेत्रमा होस् या अहिले चाहिँ यो कृषि क्रान्तिको लागि पनि उहाँले थुप्रै एजेन्डाहरू पनि लिएर आउनु भएको छ र सँगसँगै उहाँले भर्खरै मात्र मास्टर्स इन सोसियोलोजीमा उहाँले आफ्नो पढाइ पनि पुरा गर्नुभएको छ भने एमफिलमा उहाँ अहिले स्टडी गरिरहनु भएको छ, एमफिलको लागि उहाँ चाहिँ अगाडि बढिरहनु भएको छ र मास्टर इन सोसियोलोजी टियुबाट चाहिँ उहाँले फोर्थ सेमेस्टरमा टियु टपर पनि उहाँ हुनुभएको छ। सो हामी ढिलो नगरिकन आज चिया गफमा हामी स्वागत गर्न चाहन्छौँ सोसल एक्टिभिस्ट तथा यङ अन्टरप्रेनर चुण्डी लामाज्यूलाई। चुण्डीजी, स्वागत छ कार्यक्रम चिया गफमा।
एकदम धन्यवाद, धन्यवाद, नमस्कार।
Thank you so much. पहिला हामी चिया खाँदै पिउँदै गफ गरौँ है त।
ल हस्, धन्यवाद।
ओके, चुण्डीजीको त कफी सप पनि छ है, सानो कफी सप छ।
छ सानो कफी सप छ। त्यो कफी सपमा लगभग त्यो कफी सपको बरिस्ता भन्छ नि, बरिस्ता मै हुँ।
अह मै हो।
सबै त्यहाँ लगभग त्यहाँको जिम्मेवार पूर्ण रूपमा मैले नै निभाउँछु।
अह
अनि यहाँ काम त गर्नैपर्छ सबैले, आफ्नो जिम्मेवार आफ्नो ठाउँमा बसेर के भन्छ आफ्नो आफ्नो कर्तव्य चाहिँ एकदम के भन्छ पुरा गर्दै जानुपर्छ भन्ने कुरा, आफ्नो स्थानमा बसेर मेन कुरा।
अह चाहिँ पुरा गर्दै। अह अह
अब फल्नाको जिम्मेवार पनि मै निभाउँछु, अर्कोको जिम्मेवार पनि मै निभाउँछु भनेर हिँडेर हुँदैन।
ओके, कफी सँगसँगै तपाईँकोमा मैले देखेको चाहिँ ग्रिन टीहरू पनि पाउँछ है।
आफ्नो जिम्मेवार पाउँछ, ग्रिन टी पनि पाउँछ, green tea, black tea, कफीहरू, स्पेसली कफी भनौँ न, कफी
green tea सबै। अब स्पेसली कफी सँगसँगै अब हाम्रो चाहिँ ज्ञान चिया पनि तपाईँको क्याफेमा चाहिँ हामीले पिउने मौका पाऊँ। तपाईँको कस्टमरहरूलाई चाहिँ ज्ञान चियाको चाहिँ अलिकति त्यहाँ चाहिँ भनौँ न अलिकति एडभर्टिजमेन्ट गर्नु पऱ्यो कि होइन।
हुन्छ, एकदम धन्यवाद। हुन्छ हुन्छ, एकदम डेफिनेटली, स्योर स्योर।
तपाईँ अब यस्तो सोसियल एक्टिभिस्ट पनि हुनुहुन्छ, तपाईँको फ्यामिली मार्ट पनि छ साँच्चै, अब मार्टमा पनि ज्ञान चिया चाहिँ उपलब्ध हुनु पर्यो।
छ एउटा मार्ट त्यहाँ हुन्छ। हामी मेरो परिवारमा हामी पाँचजना छौँ, मेरो परिवार भनौँ न।
अह अह
अनि पाँचजनामा हामी चारजना चाहिँ काम गर्न सक्षम छौँ।
ओके,
अनि त्यहाँ दुईवटा छ बिजनेस, दुईवटा बिजनेस हामी एकजना चाहिँ अलिक सानै भयो भरे उसले चाहिँ कोही कोही बेला पसल कुर्ने काम त उसले पनि गरिदिन्छ, मान्छे हेर्ने काम है।
अह गर्छ सानोले।
अनि हामी चारजना चाहिँ लगभग बाँडीचुँडी लेबर डिभिजन भनौँ न, उता कोही बेला उता गर्ने कोही बेला यता गर्ने गरेर हामीले मिलाएर चारजनाले त्यो दुईवटा बिजनेस चलाइरहेछौँ अहिलेसम्म।
लेबर डिभिजन। भनेपछि यता मार्ट पनि चलिरहेछ, यता कफी सप पनि चलिरहेछ है।
चलिरहेछ। दूरी पनि छोटो छ नि त, यताबाट उता उताबाट यता गर्नुलाई त्यति असहज छैन हामीलाई,
भनेपछि जस आर्थिक रूपमा नेपालमै बसेर आफ्नो भनौँ न जीविकोपार्जन गर्नु चाहिँ तपाईँलाई गाह्रो छैन।
गाह्रो छैन भन्नु पऱ्यो।
अह
काम गर्दाखेरि यो यस्तो हो, सबभन्दा ठुलो कुरा समयलाई खेरो फाल्नुहुन्न।
अह
आफ्नो समय युज गर्नु सक्यो भने जुन कुरा युज हुँदैन त्यो फोहोर हुन्छ कि फेरि फोहोरमा कन्भर्ट नगरौँ, वेस्ट भन्छ नि।
अह अह अह
खास चाहिँ नेपालीमा फोहोर भएर अलिक सङ्कुचित वर्ड भयो, फोहोर मैला भन्ने भएर।
अह
अब इङ्ग्लिसमा चाहिँ वेस्ट भन्छ, एनिथिङ can be West हो के।
अह जुन चाहिँ अह
अनि एउटा म्यारी डगलस भन्ने एकजना राइटर हुन्छ, उहाँले चाहिँ भन्छ म्याटर आउट अफ प्लेस। अनि म चाहिँ त्यसमा के थप्छु भने matter or act out of place or time पनि थप्छु कि म।
अह अह अह
त्यो अब आउट भयो कि त्यो फोहोर वेस्टमा कन्भर्ट भयो भन्ने कुरा नेपालीमा ठ्याक्क फोहोर भन्दा चाहिँ अलिक सङ्कुचित हुन्छ
त्यो चाहिँ फोहोरमा गर। अह त्यो त नेपालीमा सुन्दा चाहिँ त्यही शब्द फोहोर भन्दा चाहिँ अब भनौँ न अब फोहोरी टाइपको घिनलाग्दो मात्रै हुन्छ, तर वेस्ट भन्ने बित्तिकै इङ्ग्लिसमा चाहिँ त्यसको डेफिनेसनै डिफ्रेन्ट छ नि त फेरि।
कुरा हुन्छ हो, डेफिनेसनै चेन्ज हुन्छ। अनि not to West भन्ने कन्सेप्ट बस्छ कि उनीहरूकोमा चाहिँ। अनि त्यही भएर उनीहरू चाहिँ अलि जे कुरा पनि वेस्टेज कम गर्छन्।
अँ अँ
वेस्ट कम हुनु भनेको इकोनोमिक सेभ हुनु हो कि इकोनोमी, अनि इकोनोमिकली इम्प्रुभ पनि हुनसक्छ क्या त्यो कुरामा।
अँ
जस्तो हाम्रो चाहिँ फोहोर मैला don't touch it भने जस्तो हुन्छ क्या फेरि हो। त्यही भएर हामी चाहिँ लसमा जान्छौँ, उनीहरू चाहिँ प्लसमा जान्छ कि, त्यति फरक हुन्छ।
अँ वा, what nice नाइस है, यो चाहिँ लजिक चाहिँ खतरा लाग्यो। अब चुण्डीजीको विषयमा चाहिँ अब हामीले देखिरहँदाखेरि चाहिँ तपाईँ सानो एजदेखि नै भनौँ न, अब तपाईँ आरुबारीमै जन्मिनु भयो होइन, अब जे भए नि काठमाडौँको ठाउँमा जन्मेर हुर्केर होइन, तपाईँको बाल्यकाल कतिको कष्टकर थियो त?
हजुर,
अब भनौँ न कस्तो थियो तपाईँको बाल्यकाल, कस्तो खालको हुनुहुन्थ्यो चुण्डी लामा
बाल्यकाल म अलिक पढाकु मान्छे, म लगभग सेकेन्ड भएको छैन, बरु फेल भएँ।
पहिलादेखि नै अहिलेसम्म?
पढ्नु थालेपछि सेकेन्ड चाहिँ हुँदैन क्या, त्यस्तो खालको हो म। त्यही भएर अलि पढाइमा नै बढी केन्द्रित थिएँ त्यति बेला पनि।
अह
अलि बिचमा गएर फेल भएँ भनौँ न, अनि फेरि after long period of time I started my study again and त्यसपछि पनि लगभग म फर्स्टै छु कि।
अँ अह you continued फर्स्ट अहिलेसम्म, त्यही त अहिलेसम्म टिउ टप पनि गर्नुभयो।
अघि मैले टिभी त मेरो
अर्को कुरा मैले बुझेको चाहिँ चुण्डी लामा कस्तो हुनुहुन्छ अरे भन्दाखेरि चाहिँ कुनै पनि कुरा कि त उहाँले हेर्दै हेर्नुहुन्न, वान्स he will take कि त्यसको चाहिँ डेप्थमै जानुहुन्छ अरे क्या, त्यो मोती नै लिएर फर्किनुहुन्छ अरे, पुरै गहिराइमै डुब्नुहुन्छ अरे।
हो, म पनि भन्ने कुरो मेरो अलि डेप्थ राम्रो छ कि।
अह
अनि कुनै कुनै साथीहरूले मलाई के पनि कमेन्ट दिन्छ भने जहाँ अरूले सोच्नु छोड्छ त्यहाँबाट चुण्डी लामाले सोच्नु सुरु गर्छ भन्छ कि।
ए
क्लासमा पनि मेरो कस्तो हेबिट छ भने सरहरूले क्वेसन गर्नुहुन्छ नि के मैले फर्स्टमा भन्नुपर्छ मलाई, अब म फर्स्टमा भनेन मैले, इनकेस त्यो क्वेसनको एन्सर मैले फर्स्टमा दिएन, कोही कोही अरूले बोल्नु थाले, अब अरूले दिएको राइट होला रङ होला, एनिवे राइट भयो भने त त्यही नै सदर भइहाल्यो, रङ भयो भने अब कतिजनाले भन्दा सुन्छु कि म सुनेर, अनि कसैको राइट भएन भने अनि मैले दिन्छु कि एन्सर।
अह हजुर अह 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 ए पहिला पनि चाहिँ त्यो सुन्ने क्यापासिटी चाहिँ छ।
त्यस्तो मलाई एक दुईजना साथीहरूले त्यस्तो पनि जहाँ अरूले सोच्नु इन्ड गर्छ त्यहाँबाट चुण्डी लामाले सोच्नु सुरु गर्छ भन्छ कि मलाई कुनै कुनै।
त्यहाँबाट चाहिँ चुण्डी लामाले, तपाईँको नाम पनि क्या युनिक छ है, चुण्डी लामा भनेर नि।
मेरो नामले पनि मलाई एकदम असर गर्छ नि। मेरो नाम चुण्डी लामा, खास चाहिँ यो चुन्डुई यस्तो खालको हुन्छ। मेरो बा लामा हो, मेरो फेरि हामी धेरै पुस्तादेखि लामा के म, हाम्रो बाहरू चाहेन पढेन।
ए ओके अह अह तपाईँले चाहिँ त्यो लामा विद्या पढ्नु भएन? अह
अनि मेरो बाले अहिले पनि मलाई के भन्छ, लामा पढ तिमी भन्नुहुन्छ कि।
अँ
अनि हामी त एक पुस्ताको लामा होइन, त्यही भएर म तामाङ हो, तैपनि मेरो नाममा लामा जोडेको छ नि त हो।
ओ ए ए
अनि मेरो बाले के भन्नुहुन्छ, हाम्रो त एक पुस्ता लामा होइन, धेरै पुस्ता पुस्ताको लामा, तिमीलाई त त्यत्तिकै आउँछ नि, पढ न अलिअलि त भन्नुहुन्छ क्या।
पुस्तौँ पुस्ता। तर जुन हिसाबको जुन तपाईँको एकाडेमिक क्वालिफिकेसन छ नि, जुन तपाईँको त्यो भनौँ न शिक्षा क्षेत्रमा जुन किसिमको तपाईँको एकदम दक्षता छ, लामा विद्यामा पनि तपाईँ जानुभयो भने त सायद तपाईँ त्यहाँ पनि एक्सपर्ट बनेर निस्किनुहुन्छ जस्तो लाग्छ कि।
जे न त्यो हुन्थ्यो होला सायद। म अलि राशि पनि मेरो भेडा हो, उता यो लामाबाट हेर्दा पनि भेडै, नेपालीमा त्यो अल्फाबेटिकल्ली हेर्दा पनि भेडै, अल्फाबेटिकली हेर्दा अनि लगभग नेचर पनि त्यतैतिर जान्छ।
अँ अह एरिज पऱ्यो। ओ अह अह
अनि मेरो नामको अर्थ चाहिँ हार्डवर्किङ यस्तो हुँदो रहेछ के, चुड्नीको अर्थ चाहिँ टिबेटनबाट कन्भर्ट गरेर हेर्दा लामाबाट भनौँ न अहिले
चुण्डीको अर्थ चाहिँ भने पछाडि तपाईँको बुवाले चाहिँ यो छोरा चाहिँ यस्तो खालको हुन्छ भने पहिले तपाईँको त्यो हुन्छ नि केवा ताक्पा हेरेर नै तपाईँलाई चाहिँ नाम त्यसरी राख्नु भएको जस्तो लाग्यो है।
होला सायद हुनसक्छ। मेरो बाले राख्नुभन्दा पनि हाम्रो अब अरूले पूजा गर्नु पऱ्यो नि त, आफ्नो छोराको आफैले पूजा नगर्ने भयो त्यो न्वारन नाम।
आहा जस लामाले राख्नुभयो।
अनि एकजना रेजुङ भन्ने उहाँको नाम त्यस्तै हुनुहुन्छ है, दारीवाल हुनुहुन्थ्यो, प्रायः चाहिँ दारीवाल लामा भनेर चिनिन्थ्यो, उहाँले राखिदिनु भएको क्या। त्यही भएर मलाई एकदमै मेहनत गर्नुपर्ने हुन्छ कि, त्यो नगरी मसँग अप्सन पनि हुँदैन कि, त्यो नामको असर होला भन्छु कि म चाहिँ।
चुण्डी भनेर नामको असर नि तपाईँको नेचर अनुसार चाहिँ सायद त्यो गुरुले चाहिँ होइन, उहाँ गुरुले चाहिँ तपाईँको
त्यही। अनि 3 दिनमा त नेचरै नहुने पनि त, त्यो हेरेर नेचर आयो कि त्यो भएन है।
के थाहा तपाईँको त्यो सबै कुण्डली हेर्नुभयो होला नि त, तपाईँको जन्मेको सबै कुरा त।
कुण्डलीहरू
वेल चुण्डीजी, अब तपाईँले जुन किसिमको अब अहिले तपाईँले मास्टर्स सकिसक्नु भएको छ, एमफिल तपाईँले अहिले जोइन गरिसक्नु भएको छ होइन, खुल्ला विश्वविद्यालयबाट गरिरहनु भएको छ।
खुल्ला विश्वविद्यालयबाट हजुर
अब तपाईँले जुन किसिमको एउटा कृषि क्रान्ति, किन भन्दा मैले अघि नै ओपनिङमा नि भनेँ होइन, नेपाल चाहिँ अब कृषि प्रधान देश, 80% चाहिँ हामी अब कृषिमा आधारित।
हजुर हजुर
तर अहिले हेर्ने हो भने कृषिमा हेर्नु भने जहाँ चाहिँ तपाईँको यति धेरै खडेरी लागेको छ होइन, जहाँ चाहिँ तपाईँको चाहिँ हाम्रो बाँझो जमिन देखिन्छ, मान्छे कृषि गर्न अहिले एकदमै मान्छेहरू चाहिँ इन्ट्रेस्टेड छैन।
राइट राइट
किन भन्दाखेरि लगानी गरे अनुसारको उब्जनी छैन, रिटर्न छैन भनेर they are not interested at all.
छैन, छैन छैन, राइट राइट एकदम
अब तपाईँले यो कृषि क्रान्ति गर्नुपर्छ र कृषि क्रान्तिको समस्या र समाधानको भनेर तपाईँले पुरै बुँदा नै बनाएर हिँड्नु भएको छ होइन।
एकदम।
अब यो विषयमा अलिकति जाउँ न त, यो कृषि क्रान्ति भने के हो, यसलाई कसरी ल्याउन सकिन्छ त हामीले नेपालमा?
अब कृषि क्रान्ति भनेको कस्तो हो भने सबैभन्दा सुरुमा त हामी आफूलाई पुग्ने उत्पादन गर्दै जानु पर्यो। मेरो नजरबाट हेर्दा त अहिलेसम्म त कृषि क्रान्तिको ढोकै खुलेको छैन, कृषिको ढोकै खुलेको छैन भन्छु है म।
नेपालमा
अब म यति भनिसकेपछि त्यति त मैले भन्नै पर्यो है। अनि किन ढोकै खुलेको छैन भने सुरुमा त आफूलाई आत्मनिर्भर हुनेसम्मको उब्जनी गर्नु पर्यो हो।
राइट,
अनि आत्मनिर्भरसम्मको उब्जनी भइसकेपछि अनि सरप्लस आउँछ नि, सरप्लस बेचेर अनि पैसा कमाउने कुरा हो हो।
राइट,
अनि अर्को के अरे आफूलाई पुग्नेसम्मको उत्पादन गर्दा चाहिँ आफू हाम्रो आउँछ नि, हाम्रो पैसाको स्रोत के के हुनसक्छ भने रेमिट्यान्स, ऋण, अनुदान र अन्य स्रोत भन्छ नि, टुरिज्म सुरिज्म बत्ती सत्ती बेचेको कुराहरू छ अहिले हो। यिनीहरू 3-4वटा स्रोतबाट पैसा आउँछ हामीलाई हो।
राइट,
नेपालमा भित्रिने पैसा भनेर त यही त हो। अनि के अहिलेको समस्या के भयो भने पैसा भित्र्यो हाम्रोमा यो, अनि हामीले चाहिँ यो पैसा के यहीँ राख्नु पाएन, खाद्यान्नको लागि बाहिर पठाउनु पर्यो हो।
ओके। हो, किनभने ठुलो अंश चाहिँ हाम्रो यो भनौँ न खाद्यान्नको लागि चाहिँ अहिले हामीले चाहिँ छिमेकी राष्ट्र होस् कि अन्य राष्ट्रमा होस् हामीले पठाइ नै रहेछौँ,
ठुलो अंश अरबौँ अन्य मुलुकमा पठायो भनौँ न, त्यसमा चाइना, इन्डिया, पाकिस्तान, बङ्गलादेश जो पनि सबैतिर गयो।
जताततै गइरहेछ।
अनि यो जाँदा के हुने भयो भने म मोनिटरी भ्यालु भन्छ नि, सपोज यो कफीको चियाको है मार्केट भ्यालु 50 रुपियाँ सपोज है।
चियाको
सपोज यो एक कप कफी खायो कसैले, चिया खायो, त्यो 50 रुपियाँ दियो त्यो मान्छेले त्यो पसलेलाई हो। अब के हुन्छ, एक 50 रुपियाँको कफी पनि कन्ज्युम भयो, त्यो पैसा त त्यहीँ बसिरह्यो नि त, त्यसको भ्यालु त छ नि।
राइट, छ
अब के भयो भने त्यसको भ्यालु यो 50 प्लस 50 त उसको अलरेडी छ नि त, कहीँ गएको छैन नि त, नेपालभित्रै छ भनेपछि त्यहाँ एनी एबिसी जसकोमा पुग्यो भने पैसा त छ नि त, छ भनेपछि त्यसको भ्यालु के हुन्छ, 100 भयो कि।
छ छैन, नेपालभित्रै छ।
अब अलरेडी कफी कन्ज्युम भइसक्यो, 50 अलरेडी छ भनेपछि 100। फेरि त्यो व्यक्तिले त्यो 50 रुपिसको कसै काहीँ केही किन्यो भनेदेखि अझ 50 त्यो अर्को केही कन्ज्युम गरेको वस्तुको 50 रुपिस त्यहीँ छ, प्लस त्यो 50 पनि छ भने चाहिँ 50 50 50 भएर जानु पर्थ्यो कि।
हो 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 हो
तर हाम्रो सन्दर्भमा चाहिँ के भयो भने नेपालको सन्दर्भमा खाद्य वस्तु किन्नुलाई पैसा आयो उताबाट, रेमिट्यान्स, ऋण, अनुदान लगायत अन्य स्रोतबाट पैसा आयो हाम्रोमा, तर खाद्य वस्तु किन्नुलाई त्यो पैसा कन्भर्ट भएर फेरि कन्भर्ट गरेर पठाउँछ नि, नेपाली पैसा त जाने होइन।
आयो, फेरि गयो, होइन,
भनेपछि हामीले इन्डियाबाट सामान लिनु पऱ्यो, बङ्गलादेश, पाकिस्तान, चाइना जहाँबाट सामान लिए पनि डलरमा कन्भर्ट गरेर पठाउनु पऱ्यो। अनि डलरमा कन्भर्ट हुने बित्तिकै यहाँ भएको पैसा जेरो भयो हो, त्यो पैसा साट उता गयो, गएपछि यो पैसा घुम्नु पाएन कि यहाँ।
हो,
अनि पैसा घुमेर जति पैसा घुम्नु सक्यो त्यति ऊ घुम्नु त घुम्ला त्यहाँ, उनीहरूको पैसा पो घुम्ने भयो त, हाम्रो त यहाँ जेरो भ्यालुमा बसिसक्यो नि त।
हाम्रो पैसा घुम्नु भएन।
अब कति बराबरको डलरमा कन्भर्ट गरेर पठायो हामीले, त्यो त सबै यहाँ भएको पैसा त नोट त छ, तर जेरो भ्यालुको, जेरो भ्यालु भएपछि त्यो जेरो जति plus zero plus zero, zero plus zero, जति प्लस गरे पनि जेरो, इन्टु गरे पनि जेरो, डिभाइड गरे पनि जेरो हो नि त त्यो त है।
राइट,
त्यो घुम्नु नपाएपछि कस्तो हुन्छ, जति घुम्यो त्यति करेन्ट निकाल्ने हो नि त, जति घुम्यो त्यो बत्तीको पनि टर्बाइन जति घुम्यो त्यति बत्ती बढी पावर आउने हो कि।
हो हो हो,
जस्तो यहाँ पनि पैसा जति घुम्यो पावर धेरै धेरै हुन्थ्यो, मोनिटरी भ्यालु बढेर पावर धेरै धेरै हुन्थ्यो। अब यहाँ घुम्नै जेरोमा त जति घुम्यो पनि त्यसले पावर दिँदैन, त्यसपछि चाहिँ मोनिटरी भ्यालु पनि लस भयो एक त हो।
तर त्यो त जेरोमा। हजुर,
अनि अहिलेको त्यस्तो भयो, पैसा कमजोर हुँदै गयो भन्छु चाहिँ म चाहिँ है। अनि अर्को के कुरा भन्छु भने म चाहिँ यो कुरा अलि नमिठो पनि लाग्ला, तितो पनि लाग्ला है मान्छेलाई। जस्तो हामीले तेस्रो मुलुकबाट सामान किनेर ल्यायो, खाद्य वस्तु भनौँ न विशेष, खाएपछि सिद्धियो नि।
हजुर हजुर, सक्यो।
अब त्यो अब अलि ठाडै बोलीमा बोल्ने हो भने त्यो भने त टोइलेट भयो कि हाम्रो पैसा। टोइलेटको लागि किन पैसा अरूलाई दिने? टोइलेट त हामीले टोइलेटको लागि भए पनि हामीले उमार्नु पर्यो आफ्नो लागि पुग्नेसम्मको भन्छु कि। जस्तो ल्यायो खायो सिद्धियो हो कि त्यो डाइरेक्ट सिद्धियो सिद्धियो।
सक्यो सक्यो सक्यो।
अब त्यसरी पैसा डलरमा कन्भर्ट, यहाँ पैसा जेरो भइसक्यो, उताबाट ल्याएरको चिज पनि जेरो, अनि देश उँभो जाँदैन है यो हिसाबले भन्छु म।
अब यो कृषिमा किन जस्तो पहिला पहिला त सबैजना कृषिमा आधारित हुनुहुन्थ्यो नि त, तर अब अहिले जब चाहिँ विदेश जाने चाहिँ एउटा जुन माहौल आयो।
यस्तो यहाँ तपाईँलाई यो कृषिको पहिलाको कृषि र अहिलेको कृषिमा नि म भनिदिन्छु, अलिकति म भन्छु है। कस्तो हो भने पहिला पनि कृषि प्रधान देश भनियो, 80% 90% कृषि गर्थ्यो मान्छे हो।
हो, भन्यो भन्यो, हजुर।
त्यो चाहिँ कस्तो रहेछ भने हामी सबै कृषि गर्ने के, तर आफू खानुलाई रहेछ के, आफू खाने त्यही पनि अपुग कृषि अर्थतन्त्र भन्छु कि म त, अपुग के। जस्तो हाम्रो बा आमाले भनेको सुनिन्थ्यो मैले है, के भन्नुहुन्थ्यो भने 6 महिना भन्दा पनि 1 वर्ष दुःख गर्ने, 6 महिना खाने, बाँकी त किनेर खाने हो के भनेर।
6 महिना दुःख गर्ने, 6 महिना खाने। ए
त्यो भएर त्यो अर्थमा कृषि प्रधान देश भन्दाखेरि जीवन निर्वाहमुखी भन्छ नि, सबसिस्टेन्स बेस्ड भन्छ कि त्यसलाई, आफ्नो जीवनको लागि मात्र के, कुनै आर्थिक प्रयोजनको लागि भएन के त्यो कृषि।
अह अह, त्यो भनेपछि त्यो एक्सपोर्ट गर्नलाई भएन।
त्यही अर्थमा चाहिँ कृषि प्रधान देश भन्थ्यो क्या हामीलाई चाहिँ। खास कृषि प्रधान भन्छ कृषि वार वार उमारेर अरूलाई बेचेर आफूले खाएर सरप्लस अरूलाई बेचेर पैसा कमाउने खालको कृषि प्रधान हुनुपर्ने।
ओके, हुनुपर्ने। यहाँ चाहिँ कमाऊ आफू मात्रै खाऊ, त्यो पनि अपुग।
यहाँ जी आफू मात्र खाऊ कृषि, त्यही भएर कृषि प्रधान भन्यो। त्यो बिना नचल्ने भयो नि त जीवन
अब ओके, तपाईँले यहाँ के भन्नुभएको छ भन्दाखेरि जस्तो तपाईँले यो कृषि क्रान्ति ल्याउनको लागि चाहिँ गाई गोरुको पनि उचित व्यवस्थापन हुनु पर्यो भन्ने कुरा पनि उठान गर्नुभएको छ।
पर्यो। हो हो
जस्तो अब तपाईँले गाई तथा गोरु चाहिँ कृषिको एक अभिन्न अङ्ग हो र यो दुईलाई अलग्याएर कृषि क्रान्तिको कुरा गर्नु भनेको चाहिँ दिवा सपना हो भनेर भन्नुभएको छ कि यो कुन अर्थमा भन्नुभयो?
यसको बारेमा म भन्छु है त। अब यसको एकजना सोसियोलोजिस्ट हुनुहुन्छ है, अगस्ट कोम, उहाँले के भन्नुहुन्छ भने यो समाज विकासको क्रमलाई थियोलोजिकल, मेटाफिजिकल र पोजिटिभिस्टिक भनेर 3 चरणमा भाग गरेर छ।
आहा आहा
यसलाई पनि म थियोलोजिकल भनेको धार्मिक दृष्टिकोण, मेटाफिजिकल भनेको प्राकृतिक दृष्टिकोण हो, पोजिटिभिस्टिक भनेको साइन्टिफिक दृष्टिकोण।
आहा
यो तिनवटा एङ्गलबाटै मैले आफूलाई प्रस्ट्याउन जस्टिफाई गर्न खोजेँ भनौँ न है।
अह अह अह
अब त्यो कतिको जस्टिफाई हुन्छ हुँदैन भन्ने कुरा त अरूले पनि अध्ययन अनुसन्धान गरेर हेर्नु सकियो हो। अनि यो धार्मिक दृष्टिकोणबाट हेर्दा हो, अहिले पनि घर आँगनहरू लिपपोत गर्ने चलन छ गाईको गोबरले हो।
छ, हो, शुद्ध मानिन्छ।
त्यो किन लिपपोत गर्छ भने त इन्भाइरोमेन्ट क्लिन हुन्छ, इन्भाइरोमेन्टमा फैलिरहेको विकारहरू मर्छ भनेर हो नि त हो। अनि त्यो के भने अहिले अनि त्यही मल त्योबाट के कुरा प्रमाणित हुन्छ भने तपाईँले त्यही मल लगेर बारीमा हालेको खण्डमा गाई र गोरुको अनि इन्भाइरोमेन्ट क्लिन हुने भयो नि त हामीलाई।
आहा अह अह
अनि बिरुवामा पेस्टिसाइड छर्किरहनु परेन नि त।
राइट।
जस्तो अस्ति भर्खर मैले एउटा न्युजमा देखेको 99.8% पेस्टिसाइड भनेर निस्क्यो।
त्यो नै हामी खाइरहेछौँ।
त्यो भने त्यही खाइरहेछौँ। जस्तो 35 बिलो 35 हुनुपर्छ भन्छ कि पेस्टिसाइडको मात्रा, यहाँ त हेर्नु त 98 100 भयो।
अह, पेस्टिसाइड्सको मात्रा। ओके, बाबा भनेको 100% नै खाइरहेछौँ नि हामी।
अनि 100 भएपछि मान्छे के हुन्छ, शारीरिक रूपमा नराम्रो नै हुने भयो नि त।
अह, अनहेल्दी नै हुने भयो।
अनि यो भयो एउटा कुरा हो, त्यो लगेर हालेको खण्डमा वातावरण क्लिन हुने भयो।
अह,
जस्तो हाम्रो नेपालीले अब यो अलि पछि भनेको पनि ठिक हुन्थ्यो, तर अगाडि नै दिउँ भनौँ है। जस्तो नेपाली समाज, तपाईँ जुन जात जुन धर्म जुन भाषा जुन भाषी हो जुन समुदायको भए पनि गाई भने लक्ष्मी, लक्ष्मी भने धनकी देवी भन्छन् हो।
राइट। अह
अब गाई र गाईको धनकी देवी भन्ने गाईलाई अनि गाईको चाहिँ घट्दै जाने सिलसिला रहेकोमा मान्छेले धनीको समृद्धिको कल्पना कसरी गर्ने नेपालले, जायज होला त?
अँ, छैन।
म चाहिँ त्यो भन्छु कि गाई चाहिँ घट्दै गएको छ दिनानुदिन, अब यहाँ समृद्धिको कल्पना गरेर बसिरहेछ।
अह अह
फेरि आइडियोलोजी के छ, गाई लक्ष्मी, लक्ष्मी धनकी देवी।
अह, जुन धन्की देवीलाई चाहिँ हामी अहिले चाहिँ बिस्तारै विस्थापित गर्दैछौँ।
अब त्यो आइडियोलोजी विस्थापित गर्दैछौँ, अनि त्यसपछि त्यही भएर हुँदैन।
अह
अब यो एउटा कुरा के भन्नु भने त्यो अब तपाईँलाई गाई गोरुको अनिवार्यता किन कृषिमा भन्ने कुरा आयो नि हो।
अह हो,
जस्तो कुनै पनि बिरुवालाई हुर्कनको लागि 17वटा एलिमेन्ट चाहिन्छ भन्छ कि, त्यो कृषिबाट प्रमाणित कुरा हो।
ओके,
मैले अब यसमा अब कसैलाई के हो कि होइन भनेर हेर्नु चाह्यो भने हेर्नु सक्नुहुन्छ है।
साइन्टिफिकल्ली प्रुफ भएको कुरा भयो।
अनि यो 17वटा तत्त्वको स्रोत भनेको गाई र गोरुको मलमूत्र प्लस गाईले त दुध पनि दिन्छ भने नि मैले, ऊ ब्याउने भइसकेपछि उसले बच्चा जन्माइसकेपछि ऊ त घोप्टेर हिँड्ने जनावर हो, अब त्यो त चुइन्छ नि त है, जमिनलाई तिनटैले सिच्छ के।
मलमूत्र। अह अह राइट राइट, हो हो हो, अँ
अब त्यो भएको कारणले गर्दा 17वटा एलिमेन्ट यहाँ गाई गोरुको मलमै पाइन्छ भने हामीले म के भन्ने गर्छु भने यदि गाई गोरुको मल पर्याप्त भएको खण्डमा बन्जर ढुङ्ग्यान जमिन भन्छु क्या म, ढुङ्ग्यान भन्यो नि, ढुङ्गै ढुङ्गा भएको बन्जर ढुङ्ग्यान जमिनलाई पनि अड्याउनु उर्वर बनाउन सकिन्छ।
ए उहुँ, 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 अँ अँ, उर्वर बनाउन अँ
कसरी भने जस्तो 17वटा एलिमेन्ट चाहिने हो, एउटा हाइड्रोपोनिक भन्ने निस्केको थियो नि एकचोटि, त्यसमा पनि माटोबाट उमारे होइन नि त त्यो त माटो, अनि माटोबाट हुने त्यो चाहिने एलिमेन्ट पानीबाट दिने, बाँकी एलिमेन्ट अनि त्योबाट उमार्ने हो।
चाहिने, अँ अँ हजुर, अँ ओके,
अब जस्तो त्यो 17वटा तत्त्व नै गाई गोरुको मलमा छ भने त्यो माटोको काम भनेको के हो भने बिरुवालाई अड्याउने हो नि त।
उहुँ, हो हो हो,
जस्तो हामीले अब के ढुङ्ग्यान भन्ने नि, मैले जुन शब्द युज गरेँ ढुङ्ग्यान भन्ने, त्यो के भने गाई गोरुको मल पर्याप्त छ, गाई गोरुको मलमा त्यो बिरुवा रोप्ने।
अह अह,
अब माटोको काम के हुने भयो त बिरुवा ठडाउने भनेको छ नि त, बिरुवा त ढुङ्गाले पनि ठडाउन सक्छौँ नि त हामी, हो कि होइन भन्नुहोस् त।
ओ नाइस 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 हो, अह
अनि ठडाउँछ भने अनि ढुङ्ग्यान जमिनलाई पनि उर्वर बनाउन सकिन्छ भन्ने हो कि कुरा। अनि म चाहिँ केसम्म भन्छु भने एउटा कुनै पनि कृषि कार्यको लागि, कृषि गर्नको लागि गाई गोरु अनिवार्य अवयव हो भन्छु कि म।
अँ अह, हजुर,
अनि अनिवार्य अवयव भनेको चाहिँ कस्तो हुन्छ भने यो जस्तो तपाईँले ग्लुकोजको उदाहरण लिनुहोस् है, ग्लुकोज भने C6H12O6 हुन्छ हो।
अह,
तपाईँले ग्लुकोज बनाउनु छ तपाईँलाई, तर कार्बन र यो भने C6 भनेको कार्बन, H भने हाइड्रोजन, O भने अक्सिजन।
hydrogen, अक्सिजन
तपाईँ हाइड्रोजन झिकिदिनुहोस् त, त्यो दुइटाले ग्लुकोज बनाउन सक्नुहुन्छ कि सक्नुहुन्न?
सकिन्न सकिन्न,
सकिन्न। अथवा C6H12O6 छ नि झन्, C7O assumption है, C7H10O3 गऱ्यो भने ग्लुकोज बन्छ त?
अह अह, बन्दैन, त्यसको मिल्नु पऱ्यो नि त प्रपर एलिमेन्ट त, अह
बन्दैन नि हो। अवयव भने चाहिँ जस्तो अब यसलाई त मैले के भने जस्तो C6H12O6मा हाइड्रोजन झिकिदिनुहोस्, तपाईँको ग्लुकोज बन्दैन, अर्को चिज बन्ला, जस्तो कार्बन डाइअक्साइड बन्ला, कार्बन मोनोअक्साइड बन्ला हो, तर ग्लुकोज त बन्दैन नि।
बन्दैन, अह जुन कुरा चाहिएको छ,
अनि चाहिएको त। तर कृषि बन्नुलाई पनि के हुन्छ भने जग्गा चाहियो, जमिन चाहियो, सिँचाइ चाहियो, म्यान पावर चाहियो होला हो, अरू अरू चाहिएला, गाई गोरु पनि चाहिन्छ के।
अह अह, ओके,
यदि गाई गोरु बनेन भने अर्को चिज, गाई गोरु छैन भने त्यो कृषि नबन्नु सक्ला, अधुरो भयो कि अधुरो हुन्छ भन्छु म चाहिँ, अझ असम्भवै छ भन्थेँ मैले है, त्यति साह्रो किन जानु है, अधुरो हुन्छसम्म भन्छु।
अह अँ अह अह अह, जानु अधुरो चाहिँ, अह
जस्तो यो ग्लुकोजको सिलसिलामा त ग्लुकोजै बन्दैन भन्यो नि त, हो त्यसरी कृषि नै बन्दैन भन्नु पनि सक्छु कि म भन्नु त है।
अह ओके, भने पछाडि जे होस् कृषिको लागि गाई गोरु चाहिँ एकदमै अत्यावश्यक वस्तुहरू हुन्, उनीहरू बिना चाहिँ हामीले कृषि कल्पना गर्न सकिन्न।
अत्यावश्यक थियो, हुन्छ। न कल्पना मैले दिवा सपनै भन्दै भने त अब दिवा सपना यी दुईलाई अलग्याएर, कृषिबाट अलगेर, यी दुईलाई भनेको कस्तो पनि यसमा डुवेल मिनिङ लाग्छ कि यी दुईलाई अलग्याएर कृषि क्रान्तिको कुरा गर्नु दिवा सपना हो भने नि मैले जुन यी दुईलाई भने गाई र गोरुलाई कृषिबाट अलग्याएर अथवा गाई गोरु कृषिबाट अलग्याएर, एउटै कुरा है, दुईटा छैन छैन त्यो, किनकि जमिनलाई उर्वर बनाउनु नेचुरल रूपमा उर्वर अहिले कस्तो भयो भने अहिलेको सिलसिला चाहिँ के छ भने केमिकलको भरमा उमारिरहेको छ कि जमिन त उहिलेदेखि हामीले लिँदा लिँदा जमिनबाट जति लिनुपर्ने उसलाई दिनुपर्ने चाहिँ दिएको छैन, लिएको छ लिएको छ।
ओके, अँ अह अह अह, भनेपछि यो चाहिँ सम्भव छैन।
मैले के भन्ने गरेको छु भने कुपोषित आमा भन्छु कि जमिनलाई, नेपालको सन्दर्भमा चाहिँ आमा कुपोषित भइसक्यो, यहाँ बच्चा छ, बिरुवा भने बच्चा हो नि त। अब त्यो कुपोषित आमाले बिरुवालाई के दिने त ल भन्नुहोस् त, त्यहाँबाट उत्पादन भएको चिज के कस्तो होला तपाईँ विचार गर्नुहोस् न होइन, त्यस्तो भयो के।
ओके ओके चुण्डीजी, हामी यो कुरालाई कन्टिन्युटी गर्नेछौँ। अहिलेको लागि हामी छोटो ब्रेक लिन्छौँ है त। वेल दर्शकवृन्द, अहिलेको लागि भने हामी लिन चाहन्छौँ short commercial break. Will be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short commercial break. यदि भर्खरै मात्र तपाईँहरू प्राइम टेलिभिजन HD on गर्दै हुनुहुन्छ भने यहाँहरू अहिले ज्ञानटी प्रेजेन्ट्स चिया गफमा सुषमा लामाको साथमा हेरिरहनु भएको छ र आज हामीसँग चिया गफ गर्नको लागि हुनुहुन्छ सोसियल एक्टिभिस्ट तथा यङ अन्टरप्रेनर तथा अहिलेको उहाँ टियुबाट उहाँले चाहिँ मास्टर्स इन सोसियोलोजीमा टियुको फोर्थ सेमेस्टरको टियु टपर पनि हुनुहुन्छ चुण्डी लामाज्यूसँग आज हामी कुराकानी गरिरहेका छौँ। आउनुहोस् उहाँसँगको कुराकानीलाई कन्टिन्युटी गरौँ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
ओके, अघि हामीले कुराकानी गरिरहेका थियौँ कि गाई र गोरुलाई कृषिबाट अलग्यायो भने त्यो चाहिँ एकदमै त्यो चाहिँ अब कृषि क्रान्ति गर्छु भन्नु भनेको चाहिँ दिवा सपना हो भन्नुभएको छ होइन।
अपूर्ण कृषि दिवा सपनै भने मैले त।
अब कृषि प्रधान देशमा हामीले पनि हेर्छौँ कि अहिले होइन, तपाईँको गाई गोरु पाल्नेको सङ्ख्या चाहिँ अहिले धेरै कम छ, बरु भैँसीतिर अट्र्याक्ट भइरहेछन्, बरु बाख्रातिर अट्र्याक्ट भइरहेछ, खसीतिर अट्र्याक्ट भइरहेछ।
एट्र्याक्ट भयो, या राइट राइट।
यो गाई गोरुतिर चाहिँ किन उनीहरू चाहिँ भनौँ न त्यति धेरै उनीहरूले चाहिँ महत्त्व नबुझेको हो कि या महत्त्व दिन छोडेको हो या उनीहरूबाट चाहिँ फाइदा कम पाएर चाहिँ उहाँहरूले अहिले चाहिँ गाई गोरु चाहिँ कम पाल्न थाल्नु भएको हो त?
यस्तो छ, यो गाई गोरुको सन्दर्भमा के गाईको सन्दर्भमा भनौँ न विशेष अझ गाई गोरु दुइटै आउने भयो आउनु त है। गाई गोरु मेरो विचारमा है, मैले त्यति टाढासम्म त म पुगेको छैन। अनि कस्तो हो भने गाई गोरुको महत्त्व मान्छेलाई पहिल्यैदेखि मनन भएको थियो कि उसलाई, त्यही भएर मान्छेको नजिक गाई गोरु छ नि त।
हो हो हो,
तर अहिलेको सन्दर्भमा के भने मान्छेलाई अझ पनि थाहा छ कि गाई गोरुको महत्त्व छ भनेर।
राइट छ, राष्ट्रिय जनावर पनि हो।
गाई त डाइरेक्टै महत्त्वै छ, दुध दिन्छ हो, राष्ट्रिय जनावर पनि हो, महत्त्व नै कुरा भयो नेपालको सन्दर्भमा पनि है। अनि गोरु पनि पहिला पहिला जोत्नुलाई काम लाग्थ्यो, जोत्ने, अहिले गोरु ट्र्याक्टरले विस्थापित गरिदियो हो।
तर अहिले गोरु हेर्नु त कस्तो बिजोग छ।
अनि बिस्तारै बिस्तारै के भयो भने त्यो कुरा अहिलेको 21st सेन्चुरीमा आएर जसले पनि त्यो महत्त्व जुन हुन्छ नि, त्यो महत्त्वलाई मोनिटर भ्यालुमा मापन गर्नु थाल्यो कि मान्छेले हो। मोनिटर भ्यालुमा मापन गर्नु थालेपछि कस्तो हुन्छ भने तपाईँको कुनै गाई दुध दिनु छोडेपछि अब त्यसको मोनिटर भ्यालु त तपाईँको लसै मात्र, लेस त भ्यालु पनि लेस, यहाँ अर्को ज्यादा लस धेरै हुने भयो नि त।
हजुर, लेस भयो, लस ज्यादा भयो,
जस्तो दुध दिनु छाडेपछिको गाईलाई त खाना दिनु पऱ्यो, टाइम दिनु पऱ्यो, स्याहार्नु पऱ्यो हो, फाइदा छैन, मोनिटर केही गेन छैन भनेपछि मान्छेले अनि त्यसपछि अलि एट्र्याक्ट कम हुँदै गयो कि उनीहरू।
फाइदा छैन। ओके,
अनि जति जति गोरुमा त सुरुमै ट्र्याक्टर आइसक्यो, अब ह्यान्ड ट्र्याक्टर आउँदा सुरुमै जोत्नु नपाएपछि त अब तपाईँको झनै भ्यालुलेस, जन्मिदिए बित्तिकै भ्यालुलेस भयो कि।
त्यही त। तपाईँले याद गर्नु भएको छ, झन् यो काठमाडौँतिर हेर्ने हो भने त्यो गोरु भनौँ न सानो सानो बाछाहरू त रोडमै यति बिजोग ढङ्गबाट र बुढो बुढो भएको गोरुहरूले पनि कति एक्सिडेन्टहरू निम्त्याइरहेछ नि, उनीहरू पनि घाइते भएको छन् र मानवीय कति क्षतिहरू पनि भएको छ नि त।
हो न, त्यो त एकदम जुन चिज मूल्यवान थियो त्यही चिजले फोहोर सिर्जना गर्यो भन्छ नि। मैले अघि नै भने नि, matter out of place हो, म्याटरको रूपमा आउट अफ प्लेस भयो कि, त्यसलाई प्रपर ठाउँमा राखेको भए त्यसको अर्कै अर्थ राख्थ्यो, हुन्थेन।
Matter out of place, right right. पहिला पहिला चाहिँ गोरु नभइकन हुन्न थियो, किनभने जोत्न दाइँ गर्न सबै गोरु।
जोत्नु गर्थेन, जोत्नुले
अब अहिले यो के भयो, मेसिनरी चिजले चाहिँ त्यसलाई चाहिँ रिप्लेस गरिदिइहाल्यो।
रिप्लेस गर्यो, रिप्लेस गरेपछि गोरु सुरुमै भ्यालुलेस, दुध दिन छाडेपछिको गाई गोरु पनि गाई पनि भ्यालुलेस हुने भयो।
अह अह
यहाँ कस्तो हुन्छ भने तपाईँको म एउटा कुरा भन्छु है, एउटा कमर्सियल रूपमा गाई पालन गर्ने मान्छेले 100, 200, 300, 400 यस्तो पाल्छ कि पाल्नु चाहिँ खास हो।
अह ए ओके, अह
अनि उसले लगभग अब सुरुमा म बिजनेस गाई सम्बन्धी बिजनेस सुरु गर्दैछु भनेपछि के गर्नु सक्ला भने 100वटा गाई एकैचोटि हाल्ला हो। त्यो 100वटा गाई के हुन्छ भने यो तपाईँको 2 वर्षमा यसले दुध दिनु थाल्छ भनौँ नि, बच्चा जन्माउँछ, 2 वर्षमा बच्चा जन्माउँछ भन्ने कुरा छ हो।
अह अह
2 वर्षपछि यसले बच्चा जन्माएपछि दुध दिनु थाल्ने कुरा हो नि त, दुध दिनु थाल्छ। दुध दिएर त अनि यसले चाहिँ झन्डै 6 इयर्स 7 इयर्स चाहिँ राम्रो दुध दिन्छ भन्छ कि हो।
हजुर, अह
भनेपछि कस्तो हुन्छ भने 8 इयर्स लगभग 10 इयर्सको हाराहारीमा यसले राम्रो दुध दिने भयो। एउटा कमर्सियल रूपमा व्यापार गर्ने मान्छेले 100वटा गाई पालिरहेछ, उसलाई दिनमा 5 सपोज है, एउटा गाईले 5 लिटर दुध दिइरहेको थियो।
हेर्दाखेरि
अब 8 9 10 11 12, फेरि यसको उमेर 20 इयर्स भन्छ कि, 20 इयर्स भन्छ, 20 इयर्स बाँच्ने भयो हो।
घट्दै जान्छ। अह अह
तपाईँको 5 लिटर दुध दिने गाईले भोलि 4 लिटर 3 लिटर दिनु भनेको त कमर्सियल हिसाबमा ऊ लस हुन्छ कि, हो कि होइन?
लसमा गयो, राइट राइट, अह
1 लिटर घट्ने बित्तिकै ऊ त लसमा सोध्छ, किनकि भर्खर 5 लिटर दिँदा त उसको भर्खर व्यापार बिजनेस म्यानेज चलिरहेको थियो भनेदेखि अब यहाँ प्रफिट त लसमा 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 गएपछि त उसले पाल्दैन।
अह
अनि त्यो दीर्घकालीन जुन अन्तिम जुन असर देखेर अनि मान्छेले पाल्नु छोड्यो, छोड्दै छोड्छ बिस्तारै। अनि अहिले के भयो भने भैँसी पाल्नु थाल्यो मान्छेले।
अह
अब चर्चा पनि त्यही चल्यो, मुर्रा सुर्राको कुरा पनि आयो है बिचबिचमा हो, I don't know है।
मुरा आयो आयो आयो, अह
मैले एउटा स्ट्याटस पनि लेखेँ, म यहाँ कुरा गर्छु गाईको चर्चा पाउँछ भैँसीले भनेर मैले एउटा स्ट्याटस पनि हालेको थियो मुर्राको बेलामा के है है।
मुद्रा आएको बेला,
I don't know, म त्यसलाई नराम्रो त भन्दिनँ, तैपनि भने एउटा आफ्नो मनमा लागेको कुरा है।
अह अह अह
अनि के हुन्छ भने अब भैँसीले रिप्लेस गर्यो। यहाँ हामीलाई त स्क्याम भइरहेछ भन्छु कि म, जस्तो कस्तो स्क्याम भइरहेछ, भैँसीको दुध ल्याएर मार्केटमा बेच्ने, इन्डियाबाट त्यो पाउडर ल्याएर मिसाएर अनि फोटो टाँस्ने गाईको।
अह गाईको दुध भन्दै, अँ गाईको, अह
अहिलेसम्म भैँसीको फोटो टाँसेर देख्नु भएको छ त गाईको भैँसीको?
छैन, जम्मै गाईको दुध भन्छ तर सबै भैँसीको दुध बेच्ने।
अनि स्क्याम भयो भन्छु।
अँ अँ
अब यसलाई हामीले सुल्झाएर जानुपर्छ। यदि कृषि क्रान्ति गर्ने हो भने गाईको सङ्ख्या बढाउँदै लानु पर्यो। अझ मैले त नारै लाएको छु, एक नेपाली एक गाई समृद्ध नेपाल सबको रजाई। त्यो किन भनेको भनेदेखि एक नेपाली एक गाई समृद्ध नेपाल बनाउने भए एक नेपाली एक गाई हुनु पर्यो, किनकि हामीले गाई उपभोग गर्दैनौँ नि त हो।
अह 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 अह
त्यो हिसाबले त गाई त कति हुनुपर्ने त विचार गर्नुहोस् त तपाईँको खै त अनि गाई हामीसँग त उपभोग गरेको छैन, तैपनि गाई त छैन हामीसँग।
त्यही त, छैन, गाई नै देखिँदैन। अह छैन।
गोरु त झन् छिटो सिद्धिन्छ। अहिले किन गोरु सबभन्दा सुरुमा गोरु कसरी सिद्धिन्छ भने अहिले एउटा प्रविधि आएछ, त्यो प्रविधिले गर्दा गाई नै जन्मिन्छ अरे के।
हो। ए हो र?
त्यो गाई नै जन्मिन्छको अर्थ गोरु त अब विस्थापितै हुने हो।
अब पुरै विस्थापित हुने भयो।
अनि त्यही भएर अनि बिस्तारै बिस्तारै गाई पनि विस्थापित हुन्छ, भैँसीले विस्थापन गर्छ भने गाई गोरु जेरो हुने भनेको लक्ष्मी जेरो हुने हो, लक्ष्मी जेरो हुनु भनेको पैसा जेरो हुनु हो, अनि देश जेरो, त्यसपछि जेरो गयो।
अह देश चाहिँ अह
मैले डाटा पनि निकालेँ कृषि तथ्याङ्क विभागले 2058देखि 68-78 सालसम्मको 20 वर्षको डाटामा हेर्दाखेरि 25,96,000 लगभग भनेको 26 लाखको हाराहारीमा कम भएको छ गाई गोरु।
उम्, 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 अँ,
त्योभन्दा त शून्य उन्मुख हुनु हो। भोलि गएर अब त्यो हिसाबले त अहिले 45 लाख चान्चुन बाँकी छ भनेको छ हो। त्यो तथ्याङ्क अनुसार 20 वर्षमा त 26 लाखको हाराहारीमा घट्छ, अर्को 20 वर्षमा फेरि 26 घट्छ, अर्को 20 वर्षमा 26 घट्दा त 40 वर्षको हाराहारीमा त 26 दुना 52 लाख घट्छ।
अह अह उम्, उम्, उम्,
यहाँ हामीसँग छ 45 लाख। केही नभए 40 वर्षमा त निल हुन्छ।
उम्,
यो निल हुनु भनेको कृषि निल हुनु हो, कृषि निल हुनु भनेको देश निल गरे हामी त सिद्धि हौ भन्छु नि।
अह अह कृषि निल हुनु भनेको हामी गरिबीतिर चाहिँ जानु हो।
त्यो
अब जस्तो यो तपाईँले गाईको एकदमै एक घर एक नेपाली एक गाई भन्ने चाहिँ
त्यतातिर जाँदै थियो, यतातिर कुरा डाइभ एक नेपाली एक गाई, समृद्ध नेपाल सबको रोजाइ भने नि मैले है।
अह राइट अँ
यो के हो भने तपाईँको सपोज एउटा गाईको मूल्य मैले अघि भर्खर हेरेर आएको लगभग 1 लाखदेखि माथि पर्छ, राइट?
अँ हजुर। उहुँ,
1 लाखदेखि माथि पर्छ सस्तोमा, 1 लाख माथि।
उहुँ,
जस्तो एक नेपाली एक गाई भयो अरे देशमा हो, जस्तो एउटा बच्चा जन्म्यो उसको भागमा एउटा गाई पर्यो, एकदम सिम्पल छ क्या कुरा, त्यति जटिल कम्प्लेक्स पनि छैन।
उहुँ, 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 उहुँ।
एक गाई एक नेपाली एक गाई पर्ने बित्तिकै त्यो बच्चा जन्म्यो भने उसको भागमा एउटा गाई पर्नु भनेको लखपति हो क्या, डाइरेक्ट जन्मिने बित्तिकै हो कि होइन भन्नुहोस् त।
ए अँ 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 अँ
भागमा पनि अहिले लोन परेको जस्तो जन्मिने बित्तिकै कति हजार ऋण भन्छ नि, अब जन्मिने बित्तिकै उसको भागमा एउटा गाई छ अरे भनेपछि ऊ त लखपति भयो नि त डाइरेक्ट।
अँ
अनि के हुन्छ भने फेरि एक नेपाली एक गाई भागमा परेपछि मान्छे आत्मनिर्भर भयो के।
कन्सेप्ट उहुँ, अँ
जस्तो तपाईँलाई त्यो गाई छ, तपाईँको भागमा एउटा गाई पर्यो, गाई छ तपाईँसँग भनेदेखि तपाईँलाई दुध दही घिउ सबै आयो नि त।
आयो त्योबाट तपाईँको इन्कम फाइनेन्सियली अँ अँ
आयो भने चाहिँ त तपाईँलाई इन्कम त अलग कुरा भयो, तपाईँ दुध खाएर पनि बाँच्नु सक्नुहुन्छ के। भोलि गएर कसैले खाना जस्तो लकडाउन बोर्डर सिल गरेर खानासाना पठाएन, मेरो भागमा त गाई छ नि त, म त त्यो गाईको दुध खाएर पनि बाँच्छु नि त।
ए अँ अँ अँ
फेरि के छ किन सजिलो हुन्छ भने तपाईँको गाई आफैमा साइकलमा छ क्या ऊ चाहिँ, गाईले घाँस खान्छ हो, त्यो घाँस मान्छेले खाँदैन नि हो, गाईले घाँस खान्छ अनि गाईले त्यो गोबर गोब्र्याउँछ, त्यो गोबर चाहिँ त्यो घाँसको लागि खाना हुन्छ कि फेरि हो, कुरो बुझ्नुभयो नि, यो साइकल यस्तो छ कि।
अँ खाँदैन हो अँ गोबर फेरि अँ okay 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 nice nice अँ अँ
अनि बाँकी आउटपुट हुन्छ नि जुन गाईले दिने, त्यो चाहिँ मान्छेको लागि। म मिथिलोजिकल भनौँ न, एउटा मिथिकल भनौँ न, के पनि सोध्छु भने कोही बेला सबभन्दा सुरुमा मान्छे गाई र घाँस बनाएछ क्या देउताले, कुरो बुझ्नुभयो हो।
अँ अँ
किन कसरी भने चल्नु पऱ्यो नि त मान्छे, मान्छे बनायो बनाउनु त मान्छे, अब यो मान्छे कसरी चलाउने त भन्दाखेरि बाँच्नु त पऱ्यो, गाई बनाइदियो, दुध दिने भयो नि त हो, गाई र गोरु बनायो भनौँ न, दुध दिने भयो, दुध दियो।
अँ अँ बाँच्नु त पर्यो। अँ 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 अँ
अनि गाई चाहिँ गाई त आफ्नै साइकलमा छ पर्यावरणमा हो, अनि त्यही भएर नि पवित्र भन्यो कि गाईलाई भन्छु कि म चाहिँ, किन वाइ एउटा मिथिकल भने नि त मैले है, मिथिकल हो यो, किनभने गाईले गोबर छ, त्यो गोबर घाँसको लागि खाना, गाई आफ्नो साइकलमा छ नि उसको लागि उसले गर्दाखेरि कसलाई फोहोर भएन के।
त्यही त कस्तो अँ नाइस। ए त्यो चाहिँ तपाईँको सोच। अँ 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 चलिरहेछ। भएन भएन भएन।
अनि यहाँ मान्छेलाई पछि नेचुरल डेथको कुरा भनौँ न है, नेचुरल डेथ भएपछि मासु पनि कन्ज्युम गर्ने भयो,
अँ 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 तर फेरि नेपालमा त लिगल छैन मासु कन्ज्युम गर्नलाई गाईको।
डेथ नेचुरल डेथ भने नि, नेचुरल डेथमा भने नेचुरल डेथमा त उहिलेको कुरा त्यो मिथिकल भनौँ न, त्यही भएर त्यो बनाएर त्यही भएर गाईलाई पवित्र भनेको हो कि भन्ने पनि सोध्छु कि म।
ए नेचुरल डेथमा चाहिँ पाइयो। अँ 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 अँ। त्यसो अर्को कुरा तपाईँले के पनि यसमा चाहिँ मेन्सन गर्नु भएको थियो भन्दाखेरि यदि हामीले चाहिँ गाई गोरुहरूलाई चाहिँ भनौँ न संरक्षण गर्न सक्यो भनेदेखि हामीले जुन हाम्रो बन्द भएको छ नि बाँसबारी छाला जुत्ताहरू त्यसलाई पनि हामीले चाहिँ रिओपन गर्न सक्छौँ होइन। कृषिलाई चाहिँ हामीले चाहिँ स्ट्रङ बनाउन सक्यो भने हामी अरूमा डिपेन्ड हुनु पर्दैन। कसैले चाहिँ बोर्डर सिल नै गरिदियो भने पनि हामी आफूमा इन्डिपेन्डेन्ट हुन्छ, कसैलाई चाहिँ भिख मागिरहनु पर्दैन भन्ने त्यो इस्यु पनि तपाईँले उठाइरहनु भएको छ नि त।
पर्दैन। यस्तो हो के, जस्तो गाई गोरु कम हुँदै गयो, गाई गोरु कम हुँदै जाँदाखेरि कृषि उत्पादन घट्दै गयो भन्छु कि, उत्पादन भएन।
अह अह
अनि युवा बाहिर गएको चर्चा चलेको छ नि जुन, म यो भ्रष्टाचारलाई यसलाई उसलाई यो दोषी ऊ दोषी भन्दिनँ के, यहाँ एउटा केही गडबडी छ नि सिस्टमभित्र है, त्यो सिस्टम भनेको यो पोलिटिक्स सिस्टम, यो सिस्टम ऊ सिस्टम भनौँ, होल सिस्टममा केही गडबडी छ।
हो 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 छ सिस्टमभित्र राइट। अह
किन देशमा यस्तो स्थिति भयो त, किन बाँझो भयो, किन युवाहरू पलायन भए भन्ने कुरा आउँछ नि त हो।
पलायन भयो त, राइट। फेरि तपाईँलाई थाहा छ चुण्डीजी, I mean तपाईँले पनि हेरिरहनु भयो होला, जो युवा यहाँबाट चाहिँ विदेशिएका छन्, यहाँ चाहिँ कृषि गर्न मानेका छैनन् नि, त्यही युवाहरू कोरियामा गएर, जापानमा गएर they are doing agriculture के एग्रिकल्चरमै उनीहरू यति मेहनत गरिरहेछन्, त्यो मेहनत त यहाँ गरी हुन्थ्यो नि त।
हो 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 यस्तो भयो कि हाम्रो नेपालमा चाहिँ के भयो भने तपाईँले कृषि गर्नु जानुभयो, मैले भने नि मेन कुरा त कृषिको लागि गाई गोरु चाहियो, गाई गोरु त घट्दैछ भने नि 20 वर्षमा 26 लाख घटिसक्यो, बाँकी छ 45 लाख।
अह छ, अह घटिसक्यो, अह
हाम्रोमा त अझ तपाईँको त्यो उपयोग गर्दैन नि, अर्को अर्को प्रयोजनको लागि उपभोग नगरेको हिसाबले त हामीसँग त टन्नै हुनुपर्ने।
अह ओहो
भारत हेर्नुहोस्, लाइफमा लिभ भन्छ नि, जुन जिउँदो जीवित सङ्ख्यामा पनि 1 नम्बर, एक्सपर्टमा पनि एक नम्बर भनेको छ नि उनीहरूलाई हो।
अलाइभ
China Brazil 2 number, China 3 number, America 4 number, यसरी छ कि यिनीहरूको ऱ्याङ्किङ जीवितमा।
अह ऱ्याङ्किङ, ओके, अह
प्लस एक्सपोर्ट पनि भनेपछि त तपाईँको उसले गोबर कति पायो होला कल्पना गर्नुहोस् न तपाईँ, हो।
त्यही त, अह
अनि उनीहरूले कृषि क्रान्तिको कुरा गर्नु सक्यो।
अह
त्यो हिसाबले त हामीले त त्यो अर्को प्रयोजनको लागि युज नगर्ने भएर त हाम्रो त लगभग जहाँ हेरे पनि गाई गोरु नै गाई गोरु हुनुपर्ने त हो, छैन नि त हामीसँग।
छैन, त्यही त छैन त, अभाव छ, अह
अनि के हुन्छ भने त्यो कुरा चाहिँ किन हुन्छ, जुन अहिलेको सन्दर्भमा अहिले यो 21st सेन्चुरीमा जुन चिज 21st सेन्चुरीमा होस् या पहिला जुन चिज मान्छेको लागि उपयोगविहीन मानिन्छ नि त्यो चिज लोप भएर जाने सम्भावना बढिरहन्छ के।
उपयोगी विहीन भयो, अह
जस्तो बाघ, भालु, हात्ती, गैँडा, चितुवाहरू छ नि, यो पर्यावरणमा त उसको काम डेफिनेटली छ, तर मान्छेले देखिन्छ भन्ने शब्द युज गरेँ नि मैले, युजलेस देखिन्छ नि, उपयोगविहीन देखिएपछि त्यो लोप हुने सम्भावना रहन्छ भने नि त्यो लोप भएर जान्छ के।
छ, अह अह त्यो कमर्सियली त अब बाघ भालु ल्याएर त हामीलाई काम छैन नि त, बरु
त्यही भएर कामै छैन। अनि त्यो भएर लोप भएर गयो। जस्तो मान्छेको पहिला पुच्छर थियो भन्थ्यो हो, यो उपयोगविहीन भयो, मान्छेलाई काम नलाग्ने भयो भनेपछि लोप हो नि।
अँ त्यसपछि त्यो हराउँदै गयो, अह
जस्तो मान्छेसँग शरीरमै कनेक्ट भएर बसेको चिज त हरायो भनेदेखि, अनि यो हाम्रो गाई गोरु पनि भनी भने नि, गोरु सुरुमै उपयोगविहीन, दुध दिनु छोडेपछि गाई पनि उपयोगविहीन।
गाई पनि
अब यो उपयोगविहीनतादेखिको कारणले के सिर्जना भयो भनेदेखि लोपोन्मुखमा जाने डर भयो क्या अब। अनि डाटाले पनि भनिहालेँ मैले, 20 वर्षमा 26 लाखको हाराहारीमा घटिरहेछ भनेपछि अनि
अँ भनिसक्यो, राइट। अब जस्तो छ नि चुण्डीजी, तपाईँले जुन एउटा अभियान बोकेर हिँड्नु भएको छ, यो कति साल भयो तपाईँले चाहिँ अब यो प्रत्येक नेपालीले चाहिँ अब यो गाई गोरुलाई चाहिँ संरक्षण गर्नुपर्छ होइन, कृषि क्रान्ति गर्ने हो भनेदेखि चाहिँ यसको लागि चाहिँ हामीले चाहिँ भनौँ न आफ्नो माटोलाई पनि उर्वर बनाउनुपर्छ, जसको लागि चाहिँ एक नेपाली एक गाई चाहिँ अनिवार्य छ भनेर जुन यो अभियान लिएर हिँड्नु भएको छ नि, कहिलेदेखि सोच्नुभयो तपाईँले यो चाहिँ?
यो लगभग म यस्तो भयो, म पहिला सेनिटेसन सम्बन्धी वेस्ट म्यानेजमेन्टको कन्सेप्टमा अलिअलि भिजेको, वेस्ट भनेर थेसिसमा मैले perception towards waste, what exactly people think about waste, वेस्टलाई के कुन रूपमा हेर्दछ त भन्ने हेरेको हो नि त।
अह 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 तपाईँले थेसिस पनि त्यसमै गर्नुभयो तपाईँले? अह अह अह
केलाई चाहिँ वेस्ट भन्दछ त नेपाली भनेर चाहिँ काम नलाग्ने चिज, युजमा नआउने चिज, फाल्नुपर्ने चिज, उपयोगमा नआउने चिज भने कि मान्छेहरूले सर्वे गर्दा हो त्यही त, त्यही भएर भने त म्याटर आउट अफ प्लेस भन्यो नि त।
फेरि कहिलेकाहीँ के हुन्छ भने तपाईँलाई फोहोर लागेको चिज फेरि त्यो मेरो लागि चाहिँ काम लाग्ने नै हुन्छ के।
अनि मेरो लागि युज नआउने उसले राइट प्लेसमा लाने बित्तिकै त्यो युजमा आयो कि, त्यही भएर म्याटर आउट अफ प्लेस भनेको हो कि त्यसलाई।
अह युजमा अह अह
अनि त्यो सन्दर्भले गर्दा के भयो भने म अध्ययन गर्दै गएँ, मैले अध्ययन गर्दै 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 जाँदा फोहोरको त क्याटेगोरीहरू भयो नि त, अब म्याटर आउट अफ प्लेस के के छ त भन्ने कुरा भयो नि त है।
भयो,
अनि हाम्रोमा चाहिँ के हो भने घुम्दै घुम्दै जाँदा त्यहाँ जोडियो के कनेक्सन, त्यहाँ पुग्यो, म्याटर आउट अफ प्लेस भयो नि त हाम्रो त।
रिसर्च गर्दै जानुभयो। ए अँ
अब कहाँ फार्ममा हुनुपर्ने चिज बाटोतिर देखिएपछि त अनि म्याटर आउट अफ प्लेस भयो नि त हो, त्यसरी कनेक्ट भएर गयो क्या यो।
हो त नि, दुर्घटनाहरू भइरहेछ। ओके, सो यो जस्तो यो अभियानमा जस्तो तपाईँले अहिले यो भनौँ न कृषि क्रान्तिको समस्या र समाधान होइन, या चुनौती र त्यसको चाहिँ सम्भावनाहरू भनेर एउटा मोटो लिएर हिँडिरहनु भएको छ, यसको लागि मैले सुनेको तपाईँले it's been almost झन्डै तपाईँले जब हाम्रो नेकपा माओवादीका भनौँ न पार्टी अध्यक्ष हुनुहुन्छ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई तपाईँले उहाँ तेस्रो पटक प्रधानमन्त्री बन्नु भएदेखि नै तपाईँले चाहिँ उहाँलाई फलोअप गरिरहनु भएको छ कि, किनभने उहाँ पनि अब कृषि क्रान्ति हुनुपर्छ नेपालमा भनेर प्रचण्डज्यू पनि लागिरहनु भएको छ, यता चुण्डी लामाज्यू पनि कृषि क्रान्ति हुनुपर्छ र कृषि क्रान्ति हुनको लागि चाहिँ समस्या यो छ र समाधान पनि मसँग छ भनेर तपाईँ चाहिँ यो आवाज चाहिँ तपाईँले तपाईँको कफी सपमा होस् कि तपाईँको मार्टमा होस् कि तपाईँसँग ठोकिने जो कोहीसँग पनि तपाईँले यो कुरा चाहिँ प्रिच गरिरहनु भएको छ र सो मेनी टाइम्स तपाईँको कुरालाई मैले यही चिया गफ मार्फत पनि सम्बन्धित व्यक्तिहरूलाई राखिदिइ पनि रहेको छु।
हो राइट, हो राइट, धन्यवाद त्यसको लागि।
आज तपाईँ स्वयं आउनु भएको छ भने अब तपाईँले त्यत्रो भइसकेछ, तपाईँले भनौँ न झन्डै उहाँ तेस्रो पटक प्रधानमन्त्री भएदेखि नै पुष्पकमल दाहालज्यूलाई तपाईँले फलोअप गरिरहनु भएको छ भने, र अर्को सुनेको कुरा चाहिँ तपाईँले उहाँको अहिले देश दौडामा हिँड्दाखेरि जति पनि इन्टरभ्यूहरू छ त्यो सबै उहाँको भाषणहरूबाट चाहिँ जिस्ट कुरा निकाल्दै कृषि क्रान्ति सम्बन्धीका क्लिप्सहरू तपाईँले यति धेरै चाहिँ तपाईँले चाहिँ कलेक्सन गर्नुभएको छ।
तर तपाईँको आवाज प्रचण्डज्यू समक्ष चाहिँ किन पुग्न सकेन त? प्रयास गर्नु भएको छैन कि?
मैले प्रयास गरेको यस सम्बन्धमा म तपाईँलाई अलिकति भन्न चाहेँ है। के हो भने खास म अब मैले भने एक नेपाली एक गाई कृषि गर्नुपर्छ, कृषिको लागि अब तपाईँको गाई गोरुको अनिवार्यता छ भनेर म कफीमा आउने, पसलमा आउने, भेट्ने साथीभाइ सबलाई सुनाउँछु हो। उनीहरूलाई सुनाएर मात्र त भएन नि मैले त यो सम्बन्धित ठाउँमा अब त यसको लागि त विषय अब सम्बन्धित व्यक्तिहरूले सुनिदियो भने राम्रो हो।
यो त सम्बन्धित ठाउँमा पुग्नु पर्यो नि त।
त्यसमा प्रायोरिटीमा म हाम्रो पुष्पकमल दाहाल सर, केपी ओली सर, हाम्रो शेरबहादुर देउवा सर सबैलाई सुनाउनु पऱ्यो।
शेरबहादुर देउवा।
मैले त्यहीँ चाहिँ सुनाएँ, मेन व्यक्तिहरूलाई चाहिँ सुनाएन भने त मलाई अर्थ रहेन। अनि एक टाइममा मलाई केसम्म गुनासो हुन्थ्यो भने बजेट भाषण अथवा यो सांसद भवनमा हुन्छ नि कुरा, त्यति बेला कृषि प्रधान देश भन्ने कनै उच्चारण नगर्ने हो। त्यो देखेँ कि मैले ट्रेन, मलाई दुःख खेद पनि लाग्थ्यो कि कोही कोही बेला त्यो भन्थेँ पनि मैले है, कृषि प्रधान देशमा कृषिको कुरै नै चल्दैन, कृषिको चर्चा नै गर्दैन कसैले, किन हो यस्तो भन्दाखेरि मलाई दुःख लाग्थ्यो। तर अहिले वर्तमान अहिलेको चरणमा आउँदाखेरि
प्रचण्डज्यूले चाहिँ
प्रचण्डज्यूले चाहिँ त्यो कृषि सम्बन्धी कुरा गरेर हिँड्नुभयो हो। उहाँले केसम्म भन्नुभयो भने मैले क्लिपहरू हेरेँ, अरबौँ खरबौँको खाद्य वस्तुहरू बाहिरबाट ल्याइरहेको छ हो। पहिला अब झन् झन् देश गरिब हुँदैछ, झन् झन् अभाव देशमा भनेको त्यही खाद्य कुरा अभाव छ। अब यसको लागि एउटा मूर्त एब्स्ट्र्याक्ट होइन, कङ्क्रिट मोडल चाहिन्छ। अनि एउटा जगदीश खरेलको इन्टरभ्यूमा त उहाँले केसम्म भन्नुभयो भने कृषिमा आधारित उद्योगहरू विकास गर्नुलाई डिजिटलाइज सहितको भने त्यो डिजिटलाइजको कुरा कस्तो हुन्छ भने तपाईँको नेपाल डिजिटलाइज त भइसक्यो, हामी यहाँ यसरी कुरा गरिरहेछौँ नि, यही हो नि डिजिटलाइजेसन।
भइसक्यो। हो नि।
तर के भयो भन्ने कुरा डिजिटलाइजेसन के को लागि हुनुपर्ने भन्ने हुन्छ कि। जस्तो अहिलेको डिजिटलाइजेसन चाहिँ नेपालको कस्तो भने भारतमा के सामान निस्केछ, चाइनामा के बनेछ, बङ्गलादेशमा के बनेछ, अमेरिकामा के बनेछ, जापानमा के बनेछ हेर्ने, त्यहाँबाट ल्याउने भयो कि यो
नेपालमा के बनाउने भन्ने चाहिँ छैन।
के अनि ल्याउने कन्ज्युम गर्ने भयो। खास चाहिँ हुनुपर्ने डिजिटलाइजेसन चाहिँ कस्तो भने हाम्रो यहाँ उत्पादन पर्याप्त हुनु पर्यो, अनि त्यो उत्पादन संसारको नजरमा पुर्याउनुलाई हुनु पर्थ्यो कि, उल्टो भयो नि त त्यो हो।
हो, यहाँ चाहिँ उल्टो भइरहेछ।
त्यही भएर त्यो डिजिटलाइजेसन अनि त्यो भन्नुभयो। मैले अब हाम्रो प्रचण्डजीसँग जोडेँ है, उहाँले त्यस्तो भन्नुभयो।
प्रचण्डज्यूको।
म एउटा जगदीश खरेलको इन्टरभ्यूमा त डाइरेक्ट भन्नुभएको छ, म कृषिमा आधारित कृषिलाई नै आधार बनाएर उद्योगहरू विकास गर्नुको लागि डिजिटलाइजेसन सहितको मोडलको लागि म अहिले त्यही एउटा मोडलको खोजीमा हिँडिरहनु भएको छ भनेपछि त म त अनि उहाँलाई त जानै पऱ्यो नि डेफिनेटली।
मोडल देश दौडामा भने पछाडि अब तपाईँले चाहिँ पुष्पकमल दाहालज्यू समक्ष चाहिँ तपाईँको यो एजेन्डा लानु भनेको because he is the only one who can understand your mission भन्ने कुरा चाहिँ तपाईँलाई कन्फिडेन्स छ।
त्यो कुरा मिल्यो नि त।
एजेन्डा मिल्यो,
म बोकेर हिँडेको उहाँ खोज्दै हुन्छु भन्नुहुन्छ हो कि उहाँले नभन्नु भएको भए, मैले उहाँले नभन्नु भएको भए पनि मेरो कर्तव्य बन्छ क्या फेरि जानुलाई, बन्छ कि भन्नु भन्दैन त।
उहाँ खोजिरहनु बन्छ एउटा नागरिक।
चिया पसलमा आउनेलाई चिया खुवाउनेलाई पनि सुनाउने, यहाँ बाटोमा हिँड्नेलाई पनि सुनाउने, उसलाई पनि सुनाउने, अनि त्यहीँ नसुनाए त मेरो के अर्थ रहेर हो कि हेर्नु भने त मेरो त कर्तव्य बन्छ कि म हरेकलाई सुनाउँ। यो गर्नुपर्छ। गाई गोरुको नम्बरमा वृद्धि नल्याइकन कृषिको सम्भावना हुन्न। कृषिको सम्भावना नहुनु भनेको हाम्रो जिन्दगी जीवन भन्छु कि म, हाम्रो जीवन अरूको मुठीमा छोड्नु हो।
हामी गरिबीतर्फ।
उसको मुठीको कसाई र उसको मुठीको फुकाइमा हाम्रो सास निर्भर हुन्छ। जस्तो विश्वमा खाद्य सङ्कटको बहस चलिरहेछ नि, खाद्य सङ्कटको बहस, खाद्य सुरक्षाको बहस चलिरहेछ।
राइट।
भोलि खाद्य सङ्कट भयो रे भन्ने घोषणा भयो रे सपोज भयो भने भारतले पनि हामीलाई त 5 वर्षलाई पुग्ने खाना चाहिन्छ भनेर मौजात राख्ला, चाइनाले राख्ला, बङ्गलादेशले राख्ला भनेपछि अनि नेपालको अवस्था के होला भन्नुहोस् न।
ठ्याप्पै। नेपालको अवस्था के होला?
एउटा आजभोलिको पैसा कमाउने एउटा कुरा चलिरहेको छ बहस है, म त्यसको बारेमा पनि थोरै भन्न चाहेँ, अब कस्तो लाग्ला। बिजुली बेचेर पैसा कमाउने, अझ गाँजासम्मको कुरा छ, गाँजा बेचेर पनि पैसा कमाउने भन्ने चाहिँ कुरा पनि चलिरहेको छ। ल अहिले त्यहाँसम्म नजाउँ, बिजुली बेचेर पैसा कमाउने, ल बिजुली बेचेर टन्नै पैसा कमायो, बिजुली नै बिजुली भयो देशमा हो। भोलि खाद्य सङ्कट भएर मान्छेले बोर्डर सिट भएर हामीलाई नै चाहिन्छ खाना, तपाईँहरूलाई पठाउन सक्दिनँ भन्यो भने के हामी बिजुली खाएर बस्ने हो त?
सही।
उहिले पनि त लाइफ त बिजुली बिना त लाइफ त चलेको थियो, खाना बिना त चलेको थिएन।
हो, थिएन।
अब के गर्ने त त्यति बेला? त्यही भएर अहिलेदेखि सोच्नु पर्यो। अनि कृषि गर्ने, कृषि क्रान्ति नै ल्याउने हो भने गाई गोरुलाई नजोडी हुँदैन भन्छु क्या म चाहिँ।
अब तपाईँले यदि जस्तो मैले अघि तपाईँले एउटा प्रश्न पनि गरेँ, तपाईँले यो यत्रो एजेन्डा बोकेर हिँडिरहनु भएको छ र नेपालको एउटा पावरफुल पार्टीको भनौँ न अध्यक्षज्यू पनि यसको खोजीमा हुनुहुन्छ, तर तपाईँहरूको मिटिङ भइरहेको छैन क्या दुईजनाको, होइन?
त्यही त, मिटिङ किन भएन है त्यो? मैले अब म मैले आफ्नो तर्फ मेरो तर्फबाट पहल गर्नुपर्ने कुराहरू गरेँ मैले, हो।
तपाईँले प्रयासै गर्नु भएन कि? अँ अँ अँ
म सबै हेर्छु नि, अनि म कति कति कुरा त अब उहाँले हेर्नुभयो भने नराम्रो पनि लाग्न सक्ला है, कोही कोही सानो नानीहरूको त्यो पनि राम्रै पक्ष हो हुनु त, तैपनि यस्तो भयो होला, गीत पनि सुनिरहेको ताली पनि बजाइरहेको देख्छु कि म कोही बेला त हो।
अँ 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 अँ
अब त्यसमा त त्यो पनि राम्रै हो, एउटालाई प्रोत्साहन दिनु त ठिकै छ।
अँ
तैपनि यस्तो भयो कि उस्तो उस्तै भन्ने अहिले धेरै चलेको छ कि कुरा उहाँ प्रचण्डज्यूकोमा पनि, यो पनि उस्तै हो ऊ पनि उस्तै भन्नुहुन्छ, होइन उस्तै भन्नुहुन्छ कि उहाँले है।
ए
अनि उहाँलाई पनि त्यस्तै लाग्यो, उस्तै उस्तै हो, यो आए पनि त्यही हो, ऊ आए पनि त्यही हो, उसले पनि भन्ने पनि त्यही हो, यसले पनि फल्ना ठाउँमा मेरो यत्रो टेन्डर थियो हजुर भनिदिनुहुन्छ कि भन्ने जस्तो लाग्छ कि, त्यस्तो पनि हुनसक्छ।
अँ ए तपाईँ चाहिँ काम माग्न गयो कि भने जस्तो अँ
तर मसँग काम माग्ने, सर मैले यति प्रोजेक्ट एउटा गरेको थिएँ, यसको प्रोजेक्टको लागि यस्तो गर्नुपर्ने भन्ने, किन ट्रेन्ड त त्यही छ नि त, तर मसँग त यो त प्रोजेक्ट सोजेक्ट केही छैन।
अँ अँ
मलाई कतिले के भन्छ भने तपाईँलाई के फाइदा भनेर पनि सोध्छन् क्या मलाई, मलाई सोध्छन् तपाईँलाई चाहिँ यो विषयमा के फाइदा।
मैले नि यही सोध्छु त तपाईँले यो देशको लागि यत्रो सोचिरहनु भएको छ, यति टाउको दुखाइरहनु भएको छ दिन रात आफ्नो पर्सनल लाइफ।
अनि म अपमान पनि भोगिरहेको छु कि मैले भन्दा त यसमा त कसैले के के कसैले त मलाई केसम्म अभिव्यक्ति दियो भने आफू नगर्ने अरूलाई सिकाउने भन्छ।
अनि
म त सिकाएको त होइन, मैले गर्नुपर्ने हो कि होइन तपाईँहरूलाई नै विचार गर्नु।
अह
म पसल चलाइरहेको क्याफे चलाइरहेको मान्छे, मलाई यहाँ क्लिक भयो, मलाई यो विचार आयो भनौँ न लाग्ने हिसाबले, म त मेरो जिम्मेवार भने मेरो कर्तव्य भने त कफी पसलमा आएको कस्टमरलाई सर्भ गर्ने हो, म त आफ्नो ठाउँमा बसेर आफ्नो जिम्मेवार निभाउने हो नि त।
अह एउटा देशको नागरिक भएको हिसाबले। अँ अँ
कहाँ त्यो कफी पसल छोडेर अब खेती गर्न जानु त, म गाई पाल्न जानु त।
अँ
फेरि म यहाँ अर्को कुरा के छ भने अहिलेको नेपालको वर्तमान परिस्थितिमा केही कुराहरू चेन्ज नभएसम्म अरूले त पाल्नु सकेको छैन, म चाहिँ पाल्छु भनेर कसरी जान्छ त भन्नु त गाई गोरु।
त्यसको लागि गभर्मेन्टबाट पनि एउटा राम्रो नीति आयो भनेदेखि चाहिँ डेफिनेटली सबैजना चाहिँ त्योसँग चाहिँ अट्र्याक्ट हुन्छ नि।
अनि आयो भने अनि डेफिनेटली मैले पाल्नै पर्दैन। अझ म भन्छु, अझै पनि म त्यसमा के जोड्नु चाहन्छु भने म पाल्दिनँ, पाल्नेले पाल्छन्, जसको खेतबारी टन्नै छ पाल्छन्।
अह
म काठमाडौँमा बसेको मान्छेले कहाँ पालेर बस्छु त, त्यो पनि मध्ये सहर भनौँ न, बौद्धको छेउछाउमा हो, यहाँ एक चार आना जग्गा पाउनु गाह्रो छ, त्यहाँ मैले गाई कहाँ पाल्ने कुरा हो भने पाल्ने ठाउँमा पाल्छन्।
बौद्धको छेउछाउमा बसेको। अँ गाई पाल्ने कहाँ। तर भनेपछि तपाईँले जुन एउटा योजना ल्याउनु भएको छ त्यो योजनाले तपाईँलाई फाइदा नभए पनि सिङ्गो राष्ट्रलाई चाहिँ फाइदा हुन्छ,
मलाई सिङ्गो राष्ट्रलाई फाइदा हुँदा के हुन्छ भने म तपाईँलाई उदाहरण दिन्छु।
तपाईँको पनि जीवन स्तर सुध्रिन्छ।
जस्तो कस्तो हुन्छ भने मेरो कफी पसलमा काम गर्छु म, अर्को पसल पनि छ हो।
अँ अँ अँ
अहिले दुईजना मान्छे कफी खानु आइरहेछ भनौँ न, अहिलेको परिस्थितिमा यो खस्केदो अर्थतन्त्रको बेला हो।
हो
अब अर्थतन्त्र माथि गयो भने त म त कफी बेच्छु, कफी प्रोडक्सनलाई पनि एकतिर हुन्छ हुनु त हो, तर मलाई प्रत्यक्ष फाइदा के हो भने दुईजना आउने ठाउँमा पाँचजना कफी खान आउँछन् कि, बढ्यो
अह तपाईँकोमा नि त दुध त फेरि कस्टमर बढ्यो किनभने उसको आर्थिक स्थिति बढ्यो।
बढ्यो। जस्तो पसल छ अर्को हो, त्यहाँ 1000 रुपियाँ खर्च गर्नेले 2000 खर्च गर्छ।
अह अह
मैले त आफ्नो ठाउँमा बसेर जिम्मेवार निभाउने हो नि त, कहाँ म अब त्यो गाई पाल्नु पर्ने।
भनेपछि तपाईँले नि त्यो पर्यावरणको के भन्छ त्यसलाई त्यो चक्र काम गर्नु।
त्यो चक्र साइकलभित्र काम बसेर काम गर्ने हो कि, त्यो साइकलभित्र आफ्नो ठाउँमा ठ्याक्क बसेर काम गरेन भने साइकल बिग्रिन्छ, अन्त गाड्याङ गुडुङ
यसको मतलब यो होइन कि चुण्डी लामाले गाई पाल्छु भनेको होइन कि यदि जसले पाल्ने हो त्यो मान्छेलाई चाहिँ व्यवस्थित एउटा नियम र कानुन बनाइदियो भने, त्यो सुविधा उपलब्ध गराइदियो भने चाहिँ सबै समृद्ध भयो भने।
होइन। गयो भने पाल्नेले पाल्छन्, देशको अर्थतन्त्र राम्रो हुन्छ। गाई त जति बढ्यो त्यति कृषि राम्रो हुने हो कि, गाई गोरु भनौँ न, यहाँ जति घट्यो त्यति कृषि डामाडोल हो भनेर मैले भनिसकेँ।
ओके, भन्छ तपाईँ चाहिँ कस्तो भने विन विन थ्योरीमा तिमी पनि बन म पनि बन्छु।
त्यसमा बनाऊ सबै बन्ने भने देश बन्नु भनेको एउटा घर बन्यो भने सबै बन्दैन त भन्नुहोस् त, घर बिग्रियो भने सबै बिग्रियो नि, म एक्लै बन्छ अनि सूचीमा कसरी जान्छ त?
त्यही त है, आज गरिब राष्ट्रको जनता हुनु भन्नु र
हेर्नु जो फेरि जैविक विविधताले भरिएको देश नेपाल भन्छ नि त। जैविक विविधताले भनेको संसारको सबै हावापानी भेट्छ यहाँ, भनेको संसारमा फल्ने सबै फल्नुपर्ने, तर फलेन, निरुत्साहित भयो। किन निरुत्साहित भन्छ? मेरो क्याफेमा एउटा दाइ कस्टमरसँग कुरा पनि चलेको, के भन्नुभयो भने उहाँको आमा चाहिँ यसो आलु खेती गर्नुहुन्छ अरे कि गाउँमा, अनि 11,000 खर्च लाग्यो अरे। आमाले के भन्नुहुन्छ अरे, 5,000को आलु त बेचे यसपालि भन्नुहुन्छ अरे कि। अब विचार गर्नुहोस्, अब त्यो खेती गर्ने कि
11,000 इन्भेस्ट गरेर अनि 5,000को चाहिँ प्रफिट भयो भनेपछि बेच्यो, प्रफिट पनि होइन, पुरै लसमा।
बेच्यो, प्रफिट पनि होइन, कहाँ प्रफिट हो त अनि त्यो हो कि कारण।
अलराइट चुन्डीजी, यो एकदम पीडादायी छ हाम्रो नेपालको कन्डिसन।
पीडादायी छ, पीडादायी। त्यो पीडाको कारण चाहिँ यो भन्छु कि यो घट्नुको कारणले हामीलाई पीडा परेको। अब यो बढाउनु पर्यो। युवा सबै गाउँ फर्का अभियान भन्छ नि जुन, त्यो गाउँ फर्का अभियान त्यतिकै हुन्न। किन गाउँ फर्का अभियान? त्यो ढुङ्गा गोडेर हुँदैन हो। फेरि यहाँ यो गाई गोरुको महत्त्वलाई एउटा मैले तपाईँलाई भन्न चाहेँ है, यो बिचबाटै भने पनि कस्तो हुन्छ भने गाई गोरुको महत्त्व कतिको हुन्छ अनि जमिनलाई कसरी राम्रो बनाउँछ यसले भन्ने कुरा तपाईँ गाउँघरतिर डुल्नु जानुहोस्, यसो जाने बेलामा तपाईँ हेर्नुहोस्, जस्तो नजिक नजिकको भूगोल भनौँ न, कुनै कालान्तरमा त त्यो सेम हुन्छ क्या, त्यो यो फरक हुँदैन भूगोलमा है, त्यो जुन फर्म्याट माटोको फर्म्याट।
उहुँ, अँ, अँ, अँ,
अनि अलि पछि जाँदा के हुन्छ, अहिलेको चरणमा चाहिँ के हुन्छ, जुन बस्तीमा जुन भूगोलमा अलि राम्रो माटो छ नि, यहीँ नजिक नजिकको है, राम्रो माटो मलिलो माटो जे पनि फल्ला जस्तो छ भने त्यो आर्यन र छेत्री बाहुनको, छेत्री बाहुन भनौँ न, छेत्री ब्राह्मणको हुनसक्छ के।
अँ, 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 किनभने उनीहरूले गाई पालेको हुन्छ।
अनि गाई पालेको छ नि त, अनि यो वंशले पनि गाई पाल्यो मल हाल्यो, अर्को वंशले पनि गाई पाल्यो मल हाल्यो हो, अर्कोले पनि पाल्यो, त्यो धेरैवटा जेनेरेसन हुँदा त उसको चाहिँ मलिलो भयो।
अँ, अँ,
यता त धर्मसँग उनीहरूको धर्मसँग जोडेर पाल्यो नि त, यता त धर्मसँग मङ्गोलियनको धर्मसँग जोडेर पालेन, अनि उसको चाहिँ ढुङ्गा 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 झन् ढुङ्गा।
उहुँ, अँ, बन्जर हुँदै गयो।
तपाईँ ठ्याक्कै हेर्नुहोस्, तपाईँ हेर्नुहोस् जुन चाहिँ जमिन अलि त्यही एउटै नजिकको है, धेरै टाढाको पनि हेर्नु परेन, नजिकको जुन चाहिँ उर्वर छ, जुन जे रोप्दा पनि उम्रेला जस्तो छ त्यो आर्यनको हुन्छ।
अँ, उर्वर छ। अँ, गाई। अँ,
जे चाहिँ केही उम्रिँदैन यसमा चाहिँ, यसमा त के गर्ने त भन्यो भने त्यो 100% मङ्गोलियनको हुन्छ के।
मङ्गोलियनको भन्छ, अलिकति धर्मले पनि त्यसमा चाहिँ इफेक्ट पर्दो रहेछ।
धर्मले गर्दा भन्नाले धर्मले गर्दा गाई पाले, गाईले गर्दा भूमि राम्रो भयो भन्नु खोजेको खास चाहिँ कनेक्टर चाहिँ त्यो हो के।
कनेक्टेड चाहिँ यसरी भयो। अलराइट चुण्डीजी, यो एकदमै इन्ट्रेस्टिङ भइरहेको छ। मलाई हुन त ब्रेक त लिनु मन थिएन, तर as per our format we have to take a break होइन।
okay धन्यवाद।
ब्रेकपछि फेरि कुरा कन्टिन्युटी गर्छौँ है त।
ओके धन्यवाद।
वेल दर्शकहरू, अहिलेको लागि भने ग्यान्टी प्रेजेन्ट्स चिया गफमा हामी लिन चाहन्छौँ short and last commercial break. We'll be back right away. Keep watching Prime Television HD. All right, welcome back after this short and last commercial break. यदि यहाँहरू भर्खरै मात्र प्राइम टेलिभिजन एचडीमा ग्यान्टी प्रेजेन्ट्स चिया गफ हेरिरहनु भएको छ भने आज हामीसँग कुराकानी गर्नको लागि यङ अन्टरप्रेनर तथा सोसियल एक्टिभिस्ट हुनुहुन्छ, साथसाथै उहाँ सोसियोलोजीको मास्टर्समा टियुबाट फोर्थ सेमेस्टरको टियु टपर पनि हुनुहुन्छ चुण्डी लामाज्यू। आउनुहोस्, उहाँसँगको कुराकानीलाई हामी कन्टिन्युटी गरौँ। वेल चुण्डीजी, यहाँलाई फेरि पनि स्वागत छ। अब कुराकानी यति इन्ट्रेस्टिङ भइरहेछ होइन, गाई गाई भनेर। अब तपाईँले यहाँ धेरै कुराहरू त उल्लेख गर्नुभएको छ। अब गाई किन इम्पोर्टेन्ट छ, गोरु किन इम्पोर्टेन्ट छ र कृषि क्रान्ति गर्नको लागि चाहिँ हामीलाई यी चिजहरू किन चाहिँ इम्पोर्टेन्ट छ भन्ने कुरा त राख्नुभयो। अर्को कुरा तपाईँले चाहिँ एउटा के राख्नु भएको छ भन्दाखेरि गोरु सम्बन्धी कानुन व्यवधान हटाए पश्चात नेपालको रुग्ण अवस्थामा पुगिसकेको बाँसबारी छाला जुत्ता कारखाना लगायतका सम्पूर्ण कृषि उद्योगहरू क्रमशः सञ्चालनमा आई पर्याप्त रोजगारीको सृजना हुन गए नेपालले द्रुत गतिमा समृद्धिको यात्रा तय गर्न सफल हुनेछ भनेर यो पोइन्ट पनि राख्नु भएको छ। यसलाई अलिकति इलाबोरेट गर्नुहुन्छ कसरी चाहिँ?
यो कस्तो हो भने मैले पहिला पनि भने तपाईँलाई, जुन चिज मान्छेले नजरमा उपयोगविहीन देखिन्छ त्यो लोप भएर जान्छ हो।
हजुर हजुर,
अब त्यो हिसाबले त गोरु त सुरुमै युजलेस देखियो हो, देखियो नि, त्यसपछि यो लोपोन्मुखको सूचीमा जान्छ भन्छु कि म चाहिँ, सुरुमै जान्छ।
युजलेस नै भयो, देखियो देखियो।
गाई त एटलिस्ट दुध दिइरहेछ भनेर अलि त्यो लोभले पनि राखिरहेर लोपोन्मुख अलि पछि लोप हुन्छ भने नि मैले भैँसीले बिस्तारै रिप्लेस गरेपछि।
त्यो लोभले पनि राखिरहेको हुन्छ। अँ अँ अँ
अनि यो मैले यो गाई यो वाक्य युज गर्ने कि नगर्ने, यो कुरा भन्ने कि नभन्ने भन्नेमा म पनि पुरै दुविधा हो।
अँ
हुनु त म एउटा लामाको छोरा, मैले त्यतिसम्म अब भन्नु नहुने पनि हो कि भन्ने कुरा, तर म रोकिनै सक्दिनँ के। देशको विकासको लागि मैले केही सेक्रिफाइस त गर्नै पर्छ, मैले मुख फोड्नै पर्छ भन्छु म चाहिँ है। अब के भने उपयोगविहीन भयो गोरु हो, अहिले गाईको कुरा नगरौँ है।
अँ
उपयोगविहीन भएपछि अब यसलाई लोप किन भयो भने लोपोन्मुखमा सूचीमा गयो किन, उपयोगविहीन भएर।
उपयोगविहीन भयो
अब यसलाई मानवीय उपयोग ल्याउने हो कि भन्ने कुरा मेरो चाहिँ हो।
मा ल्याउन कसरी सकिन्छ? अँ अँ
मानवीय उपयोगमा ल्याउनुको लागि के भयो खास चाहिँ, किन उपयोगमा आएन भनेदेखि यहाँ नेपालको संविधान 2072 ले भाग 1 को प्रारम्भिकको धारा 9 मा धारा 9 को उपधारा 3 मा राष्ट्रिय जनावर गाई भनेर लेख्यो हो।
तिनमा हो हो हो,
त्यहाँ राष्ट्रिय जनावर गाई लेखेपछि यो गाई सम्बन्धी एउटा कानुन भन्ने, जस्तो राष्ट्रपतिले यो गर्ने, उपराष्ट्रपतिले यो गर्ने भनेर संविधानमा उल्लेख हुन्छ नि। यदि गरेन भने के गर्ने, त्यसको सट्टा अर्को गऱ्यो भने के गर्ने भनेर नियम बनाउँछ नि।
त्यसको सजाय हुन्छ। अँ अँ
जस्तो यहाँ पनि राष्ट्रिय जनावर गाई भनेर लेख्यो, गाई भनेर लेखेपछि त्यसको संरक्षणको लागि कानुन बनाउनु पऱ्यो नि त।
अँ
यहाँ कानुन बनाउँदा के भयो भने पहिल्यैदेखि बनायो, मुलुकी ऐनदेखि नै बनायो है, किन राष्ट्रिय जनावर त अगाडिदेखि नै हो नि हाम्रो हो।
अँ अँ अँ, अगाडिदेखि नै हो हो हो।
त्यही भएर मुलुकी ऐनले पनि यसलाई समेट्यो। समेट्दाखेरि के भने यहाँनिर चाहिँ के कन्ट्राडिक्ट भयो भन्छु भने म चाहिँ अब यहाँ कानुन मुलुकी अपराध संहिताको दफा अब परिच्छेद 27 को पशुपन्छी सम्बन्धी कसुरको दफा 289 मा गाई गोरु कुट्न र मार्न नहुने भनेर बनायो हो कानुन। उताको गाई भएर यहाँ बनाएको हो नि त, तर यहाँ गोरु त उता पनि थिएन हो।
हो हो हो, थिएन।
अब मैले मध्यमार्गी बाटो, यसलाई अब कसैले राम्रो लिएला कसैले नराम्रो लिएला, अब विरोध पनि गर्ला, उहाँहरूले आफूले विश्लेषण गरेर गर्नु हो।
कसैले विरोध पनि गर्ला तपाईँलाई। अह। उम्,
सबै कुरा मैले भनेकै हुन्छ, राइट हुन्छ भन्ने कुरा भन्दैन। पहिला तपाईँहरू अब दर्शकहरू भनौँ न, अहिलेलाई मैले है श्रोताहरू दर्शकहरू को कोले हेर्दै हुन्छ उहाँले आफूले विश्लेषण गरेर हेर्नुहोस्।
उम्, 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 उम्।
अनि के गर्नुपर्ने, अब सुरुमा गोरुलाई राष्ट्रिय जनावर भएर गाई त हामी राष्ट्रिय जनावर, दुध दिने माता लक्ष्मी धनकी देवी सब भने भएर त्यसलाई हामीले सम्मान नै गर्छौँ।
सुन्नु अँ। उम्, उम्।
सम्मान गरे बापत सम्मान त सम्मान, मुखले मात्र सम्मान गरेर भएन, अब व्यवहारले पनि सम्मान गर्नु पर्यो।
व्यवहारले हुनु पर्यो।
व्यवहारले सम्मान गर्नुलाई घाँस खर्च दिने गाईलाई।
अह।
तपाईँले एउटा गाई पाल्नु भएको छ भने तपाईँलाई घाँस खर्च पाउने हो, घाँस खर्च अर्कोले पाल्नु भएको छ भने अर्कोले जाने ओडामा दर्ता गर्ने।
अह। हो हो।
अहिले स्थानीय निकाय छ, मेरोमा यतिवटा गाई छ भनेपछि घाँस खर्च महिनाभरि, घाँस खर्च पनि तपाईँले एउटै लेभलमा दिनु पर्दैन।
अह। उम्।
बच्चा हुँदा अलिक कम खान्छ त्यही अनुसारको रेन्जमा, दुध दिँदाखेरि दुध कन्ज्युम गर्छ नि उसले, अलिक घटाउने, अनि दुध दिनु छोडेपछि अलिकति बढाउने हो।
ए ओके। हो हो। अह। उम्,
तर पैसा कहाँबाट ल्याएर दिने भन्ने कुरा आयो फेरि, दिने त दिने, खोइ त पैसा, पैसा कहाँबाट ल्याएर दिने भन्दाखेरि चाहिँ अब एउटा उपाय भन्ला, ल्याउने दिने अनुदान भन्ला, अरूको पैसा मागेर यहाँ ल्याएर दिने कुरा नगरे हुन्छ, त्यो सस्टेनेबल हुँदैन भन्छु।
उम्, उम्। अह। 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 उम्,
किनभने भोलि गएर पैसा माग्दा कहाँ खर्च भइरहेछ भने हामीले गाईलाई घाँस खर्च दिइरहेको छु पैसा भन्यो भने मान्छेले अनुदान ल्याएको आफूले पनि आफ्नो देशमा त पैसा छैन पो है, अनुदानले उस्तै ट्रम्प जस्तो पऱ्यो भने त स्टुपेड नेपाली मान्छे संसारमा कति मान्छे भोकै मरिरहेछ, तिमीहरूको चाहिँ गाईलाई पो पैसा खुवाउनुलाई भन्छ उनीहरूले हो।
उम्। अह। छैन। अँ। गाईलाई खुवाउनलाई। अँ।
अब यो पैसा कहाँबाट ल्याउने भन्दाखेरि गोरु सम्बन्धी विशेष कानुन बनाउने।
ओके।
गाई त हाम्रो अलरेडी छँदैछ हो, हामीले सम्मान गरेर घाँस खर्चसम्मको कुरा दिए हो।
छँदैछ। उम्, उम्,
गोरु सम्बन्धी विशेष कानुन बनाउनु पर्यो।
उम्।
तपाईँ कानुनको दायरामा रहेर त्यो काम गर्नुहुन्छ भने वैधानिक भयो, कानुनभन्दा बाहिर जान्छ भने तपाईँ अवैधानिक भयो।
अँ। अवैधानिक। अह।
गोरु सम्बन्धी काम कानुन निर्माण गरेर अब गोरुको व्यवस्थापनतिर लाग्नु पर्यो हामी हो।
विशेष कानुन। अह।
म त यसलाई के भन्छु नि, भर्जिन सोर्स अफ इकोनोमी पनि भन्छु कि हो।
हो।
अहिलेसम्म एक पैसा पनि ल्याएको छैन नि त्यहाँबाट हामीले त।
अह अह।
हुनु त मान्छेले भन्छ इलिगल रूपमा पठाइरहेछ त भन्छ, पठाएको त सुनलाई लसुन भनेर पठाउँछ त कसलाई फाइदा भयो त? न पठाउनेलाई फाइदा भयो न राज्यलाई फाइदा भयो हो।
न राज्यलाई फाइदा हो।
अब त्यो भएर त्यो गर्नु पर्यो कानुनमा। त्यो दफा 289 को हो, गाई गोरु भनेर जुन शब्द उल्लेख भएको छ त्यसमा गाई मेटिदिने, मेट्नु भनेको त्यहाँ केही गर्नु पाउँछ, त्यो पनि गोरु मेटिदिने।
अह। अह। गोरु मेटिदिने गाईभन्दा नि।
गाई त हाम्रो छँदैछ नि, संविधानमा छ, कानुनमा राख्ने, पूजा गर्ने सबै छ नि, घाँस खर्च दिने सबै कुरा छ नि त हामीले।
उम्, उम्, उम्। अह। भनेपछि त्यो संविधान के अरे कानुनबाट चाहिँ तपाईँको गोरु गोरु चाहिँ मेट्नु।
गोरु मेट्नु पर्यो। गोरु मेट्नुको अर्थ केही हुन्छ त्यहाँ, त्यसमा नि कानुन निर्माण गर्नु पर्यो, सब मिलेर सल्लाह गरेर, एकल डिसिजनले हुँदैन, के खालको कानुन बनाउने।
अह। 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 अह।
त्यसपछि मान्छेलाई अब गोरु मेट्ने बित्तिकै मान्छे गोरु पाल्न जान्छन् कि गाउँमा, अनि घाँस खर्च पाउने भएपछि त गाई पनि पाल्ने भयो, अनि दुध पनि आउँछ छन्, त्यसमा समस्या नै भएन हो।
अँ। अह। अह। भनेपछि अब त्यो
अनि त्यसपछि चाहिँ तपाईँले रुग्ण अवस्थामा पुगेको कसरी खुल्छ भनेपछि गोरु मेट्ने बित्तिकै केही हुन्छ नि त त्यहाँ।
अह। अह।
अब त हामीले छाला पाउने भयो नि त हो।
अह।
छाला पाएपछि बाँसबारी छाला जुत्ता कारखाना ढोका खुल्यो, नभए त ढोका कसरी खुल्ने त?
अँ।
बङ्गलादेशबाट छाला ल्याएर यहाँ जुत्ता बनाएर बेच्छु भनेर कहिले छाला जुत्ता कारखाना चल्छ? यहाँ आरोप प्रत्यारोप हुन्छ कि कसले बेचेको, के बेचेको, ऊ बेचेको।
चल। अह। तर
जसको देशमा छालै छैन उसले चाहिँ अनि छाला जुत्ता कारखाना कसरी चलाउनु त हो कि होइन?
ओ भनेपछि हो हो।
जस्तो मार्केट पोलिसी कस्तो हुन्छ नि, बङ्गलादेशमा तपाईँले छाला लिनु जानुभयो, उसको मार्केटमा 10 रुपियाँ किलो छाला रहेछ अरे सपोज, हामी माग्नु गयो भने 15 रुपियाँ किलो भनिदिन्छ डाइरेक्ट, लगे लैजाऊ नलगे नलैजाऊ, तिमीहरूको छैन पो, तिमीहरूको छैन पो, हामीलाई थाहा छ भन्छ नि।
अह। उम्, उम्। हो त। तिमीहरूसँग छैन। अँ। अँ। अँ।
अनि मार्केट कम्पिटिसन हुँदैन। अनि त्यसपछि तपाईँको गाई गोरु पाल्नु थाल्छ मान्छेले हो, पाल्नु थाल्यो।
Oh, that's a very nice concept है, सुन्ने हो भनेदेखि।
अनि पाल्नु थालेपछि के हुने भयो, छाला त पायो हामीले हो, अब यसलाई नराम्रो नलिनुहोस्, सबैले नराम्रो एङ्गलबाट हेऱ्यो भने त नराम्रै देख्ला, राम्रो एङ्गल।
अँ। उम्, उम्, उम्। तर लाउन चाहिँ छालाको जुत्ता लाउने।
तपाईँको छाला कस्तो हुन्छ भने, छाला भनेको घाँस बाँस कपास मध्येको कपासको पूर्णता हो के। टोपी बन्छ, ज्याकेट बन्छ, जुत्ता बन्छ, मोजा बन्छ, प्यान्ट बन्छ। तपाईँ कपासमा आत्मनिर्भर हुनुभयो के हो।
अह। अह।
अब त्यो खोल्ने। अनि फेरि गाई गोरु सङ्ख्या बढ्ने बित्तिकै कृषि उत्पादन बढ्छ हो, मल पायो नि त पर्याप्त, मल पाउने बित्तिकै तपाईँ घाँसमा आत्मनिर्भर हुनुभयो हो।
हो हो हो। अह अह। अह। अह।
अब बाँसको कुरा गऱ्यो भने त कस्तो हो भने, नेपाल भएसम्म त हामी त बाँसको लागि त टेन्सनै भएन नि। मेरो नेपाल छ देश, तपाईँ देश नहुनु, देश बिनाको मान्छे हुनुहोस् त तपाईँ बाँसको सुरक्षित भएन।
अह। अह।
अब जस्तो मेरो घर छैन रे सपोज हो, म नेपाली हुँ भनिसकेपछि म ओडारमा गएर पनि बस्न सक्ने भयो नि त।
भएन। उम्, उम्। अह।
कसैले ए जा भाग भने म टहरा हालेर बस्नु सक्ने भयो।
भन्न। हो हो हो।
कसैले मसँग केही त छैन मलाई दिनुपर्छ भने चाहिँ दिन्छ नि त, बास त त्यतिकै सुनिश्चित।
अँ
अनि समृद्धि तय हुन्छ, अनि त्यो समृद्धिले क्वालिटी अफ त्यो बाँस घाँस कपासको चाहिँ त्यो समृद्धिले तय गर्छ कुन क्वालिटी दिने भनेर।
अँ त्यस पछाडि त अब हामी युवाहरू नेपालीहरू चाहिँ खालि विदेश जानु पर्दैन।
फर्किन्छ। अनि भने नि कृषि क्रान्ति हुनु सुरु गरेपछि मैले त भन्दै त्यो हटाएपछि मात्रै कृषि क्रान्तिको ढोका खुल्छ, नत्र त क्लोज हो, गाँठै त्यो हो भन्छु म त, गाँठै त्यसले पर्यो।
अँ अँ
किनकि मान्छेलाई उपयोगमा विहीन चिजलाई त्यतिकै पाल्ने कुरा आउँदैन, पाल्दैन, नपालेपछि सिद्धिएर जान्छ भन्ने कुरा हो। सिद्ध्याउने कि बढाउने भन्ने हो, अन्त अन्यथा कुरा होइन।
अब त्यसलाई चाहिँ बढाउने।
फेरि मान्छेले के यस्तो गर्ने रे उस्तो गर्ने रे, यो तामाङ भएर लामा भएर यस्तो बोल्यो कि भन्ला, तर भने नि म त लामाको छोरा, म कहाँ त्यस्तो, मलाई कुखुरा त पाल्नु दिँदैन घरमा हो, त्यस्तो कुरा हो कि।
अँ
किनकि त्यो अर्को सेन्स लाग्छ। जस्तो अहिले व्यापारमा जस्तो कुखुरा पालन, बङ्गुर पालन, भैँसी पालन, बाख्रा पालन भन्छ नि, यिनीहरू पनि फस्टाउनु सक्दैन नेपालको सन्दर्भमा।
गाई पालन, बाख्रा पालन। अँ अँ
किनकि यो पालनले पनि उपभोग गर्ने त कृषि उत्पादनै हो नि।
हो नि, हो नि,
कृषि उत्पादनै नभएपछि त्यो के खुवाउने के पाल्ने, अनि कुखुराको कम्पिटिसन गर्नु सक्दैन नि बेला बेलामा, राइट हो।
सक्दैन हो। अँ
त्योभन्दा उपायै छैन, त्यो बढाउनु पऱ्यो, सब अटोमेटिक मिल्दै जान्छ भन्छु के।
सो भने पछाडि कृषि क्रान्ति यदि नेपालमा सम्भव भयो भने अब नेपाल पनि समृद्ध भएर एउटा आफ्नो एउटा भनौँ न जुन एउटा इन्डिपेन्डेन्ट हामी बन्न खोजिरहेका छौँ। अहिले त धेरै कुरामा हामी एउटा सियोधरी पनि हामीले चाहिँ छिमेकी राष्ट्रबाट या विदेशबाट मगाउनु पर्छ नि त। सानोभन्दा सानो कुरा पनि हामी आफैमा प्रोडक्सन छैन क्या, सबै हामी अरूमा डिपेन्ड हुनु भइरहेछ।
छैन छैन,
इनकेस अरूले रिस उठेर या कुनै त्यस्तो अघि तपाईँले भने जस्तो खाद्य सङ्कटै पऱ्यो भने त नेपाल त फेरि भोकै होइन
हो गयो। कति बेला युएनले पाउरोटी फालेर हामी कुदेर जाउँ भन्ने सम्भावना रहन्छ कि।
है, त्यो पनि। ओके।
त्यो
सो चुण्डीजी, अब तपाईँ जस्तो भनौँ न, अब यही कार्यक्रम मार्फत तपाईँले यदि हाम्रो प्रचण्डज्यूलाई केही भन्नु छ भने के चाहिँ भन्न चाहनुहुन्छ, के चाहिँ सन्देश दिन चाहनुहुन्छ?
मैले अस्ति एउटा चिट पनि लेखेको हो, नोट सानो, मैले भने चिट नोट भनौँ न, नोट कसैले हातमा पारिदिनुहुन्छ कि, अनि त्यो पढेपछि त उहाँले बुझ्नुहुन्छ भन्ने कुरा हो।
चिठी लेख्नु भएको छ? नोट। अँ अँ अँ
म के भन्छु भने कृषि सम्बन्धी अघि त्यही मैले रिपिट गरेँ है, अमूर्त होइन मूर्त मोडलको सिलसिलामा अझै पनि म हजुरलाई केही डिफेन्स गर्नु सक्छु, किनकि सिलसिला मिलेर है, अरू कुरा केही छैन त्यसमा।
अँ अँ अँ
तपाईँले पनि त्यही खोज्नु भएको, म पनि त्यही चाहन्छु।
तपाईँको व्यक्तिगत स्वार्थ त्यसमा केही पनि छैन।
व्यक्तिगत मेरो केही स्वार्थ छैन, मैले भने नि म त्योसँग कनेक्टेड मान्छे होइन।
अँ अँ
कतिले त आफू नगर्ने के कुरा गरेको भन्ला, मैले गर्नु पाउने हो कि नपाउने हो अब तपाईँहरूले नै जजमेन्ट गर्नु हो। तर त्यसको सिलसिलामा एकचोटि कुरा गर्न चाहन्छु। अब भेट दिनु सक्नुहुन्छ भने त्यसको लागि म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
तपाईँसँग एउटा राम्रै राम्रै मोडल छ,
अझ यो अहिले त हाम्रो यो भर्बल भएर है, भर्बल भएर तलमाथि हुनु सक्ला, अब त्यति बेला त अलि स्लाइडमा हुनु सक्ला है, प्रेजेन्टेसन राम्रै हुन्छ।
एकदमै जिस्टमा कुरा भयो। अँ अँ भने पछाडि मैले पनि हेरेँ तपाईँको त्यो ल्यापटपमा सबै प्रचण्डज्यूको हरेक क्लिप्सहरू राखेर तपाईँको हरेक कुराहरू चाहिँ तपाईँले टाइप गरेर एकदमै you're like full on prepare.
हजुर, prepared any time anywhere. मलाई आधा घन्टा म्याक्सिमम्, त्यो किनकि अहिले चाहिँ भर्बल भएर अलि लामो भएको, आधा घन्टामा फ्लो पुरै सकिन्छ।
अँ अँ अँ
आधा घन्टा टाइम दिनुभयो भने म डिफेन्स भने नि मैले है, म डिफेन्स गर्नु सक्छु भन्ने नि
तपाईँले कृषि क्रान्तिको लागि। अँ अँ okay, so you can be a part of his mission.
Mission या किनकि यो समग्र देशको कुरा हो, कसैको पार्टीको के को विशेष व्यक्ति विशेषको कुरा नभएको भएर जो त्यो इस्युमा इन्ट्रेस्ट, मैले भने नि अघि अलरेडी उहाँलाई पनि सुनाउन सक्छु, सुनाउँछु।
Yeah अँ होइन।
I will try again and again हो।
अँ
केपी ओलीजीलाई पनि सुनाउँछु, शेरबहादुरज्यूलाई पनि सुनाउँछु, तर फर्स्ट प्रायोरिटी उहाँ किन पऱ्यो भने उहाँले त्यो विषयवस्तुमा बोलेर हिँड्नु भएको छ। त्यति हो कि कुरा भन्ने कुरा।
भने पछाडि मिसन चाहिँ मिल्न सक्छ भन्ने हिसाबले तपाईँले यो फर्स्ट प्रायोरिटी is
मैले भन्दा त मिल्यो भन्छु है, मिल्यो मिल्यो।
मिल्यो। वेल चुन्डीजी, तपाईँको यो जुन इच्छा छ प्रचण्डज्यूसँग भेटेर यो कृषि क्रान्तिको समस्या र समाधानको जुन एउटा तपाईँले फर्मेट बोकेर हिँड्नु भएको छ, त्यो कुरामा चाहिँ तपाईँले चाहिँ भनौँ न छिटोभन्दा छिटो उहाँसँग भेट्ने अवसर तपाईँले पाउनुहोस् र तपाईँले आफ्नो कुराहरू राख्नुहोस् र जुन किसिमको एउटा सुख शान्त र समृद्ध नेपालको हामी कल्पना गरेर हिँडिरहेका छौँ, यसमा चाहिँ तपाईँले जुन किसिमको एउटा तपाईँले व्यक्तिगत भन्दा पनि एउटा यो सामूहिक स्वार्थको लागि, देशको स्वार्थको लागि, देशको विकासको लागि भनौँ न होइन, यो एउटा अभियान बोकेर हिँडिरहनु भएको छ। छिटोभन्दा छिटो तपाईँले चाहिँ प्रचण्डज्यूसँग भेटेर यो तपाईँको एजेन्डाहरू राखेर चाहिँ यो छिटो एक्सनमा आउन सकोस्, हाम्रो तपाईँलाई यही शुभकामना। जाँदा जाँदा केही भन्नु छ तपाईँलाई?
मलाई अब यो सन्दर्भ प्राय मेरो कफी पसल मेरो टोल छिमेकमा साथीभाइहरूसँग मात्रै सीमित थियो हो।
आहा
अब यो टिभीमा आएर, टेलिभिजनमा आएर अलिक केही बढी मासको माझमा आफ्नो अभिव्यक्तिहरू दिन पाएँ।
अह अह
कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला है, कसैलाई यस्तो बोल्यो फलानाले भन्ला है, त्यसमा अन्यथा नलिदिनु। एकचोटि आफूले राम्रो चिन्तन गरेर हो होइन यो मान्छेले बोलेकोमा के कतिको सत्यता छ, कतिको असत्यता छ भन्ने कुराहरू मनन गरेर हजुर सबैले यस विषयमा अझ सबैले यस विषयमा चिन्तन गरिदिनु हुन अनुरोध गर्दै तपाईँलाई पनि फेरि एकचोटि धेरै धेरै धन्यवाद दिँदै म यो अवसरको लागि धेरै धेरै धन्यवाद।
अह अह हस् हस्, thank you so much. All right, आज हामीले विशेष टपिकमा रहेर एकदमै गहन छलफल पनि गऱ्यौँ। कृषि क्रान्तिका समस्या र समाधान र यसमा आएका चुनौती र समाधानका कुराहरू पनि आज हामीले कुराकानी गऱ्यौँ र स्पेसली हाम्रो कमरेड प्रचण्डज्यूलाई पनि चुण्डीजीले केही कुराहरू राख्न खोज्नु भएको छ र यदि उहाँले यो कार्यक्रम हेरिरहनु भएको छ र यदि उहाँसँग सम्बन्धित कोही व्यक्तिले यो एपिसोड हेर्नु भएको छ भने कृपया चुण्डी लामाज्यूलाई चाहिँ हाम्रो आदरणीय पुष्पकमल दाहालज्यू प्रचण्डज्यूसँग चाहिँ भेट्ने अवसर मिलोस्, ताकि उहाँले जुन एउटा कृषि क्रान्तिको अभियान लिएर हिँड्नु भएको छ त्यसको लागि चाहिँ उहाँसँग एकदमै राम्रो पर्फेक्ट मोडल उहाँले बोकेर हिँडिरहनु भएको छ। दुईजनाको मिलन गराउन पाइयो भने यो हाम्रो कार्यक्रमको पनि सार्थकता रहनेछ। वेल, आजको इन्टरभ्यू यहाँहरूलाई कस्तो लाग्यो? पक्कै पनि यहाँहरूले हामीलाई प्राइम टेलिभिजन एचडीको युट्युब च्यानलमा गएर आफ्ना कमेन्टहरू राख्न सक्नुहुनेछ, आफ्नो धारणाहरू राख्न सक्नुहुनेछ। नेक्स्ट एपिसोडमा फेरि अर्को स्पेसल गेस्टको साथमा आउने बाचा गर्दै आजको लागि भने ज्ञानटी प्रेजेन्ट्स चिया गफबाट म सुषमा लामा, चुण्डी लामाज्यू लगायत एन्टायर चिया गफ टिमलाई बिदा दिनुहोस्। Thank you so much and keep watching Prime Television HD.
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।